नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, बालेन सरकार मुलुकमा सुशासन कायम गर्न कति सफल होला भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग कैलाली 5बाट निर्वाचित रासोपाकै सांसद डाक्टर आनन्द चन्द आज हामीसँग हुनुहुन्छ। बालेन सरकार गठन भएको धेरै भएको छैन, यो छोटो अवधिमै केही राम्रा कामहरूको सुरुवात गरेको छ। यो सुरुवातलाई हेर्दा यसले के सङ्केत गर्छ? साँच्चैकै अब दण्डहीनताको अन्त्य गर्न र सुशासन कायम गर्न बालेन सरकार या रासोपा पार्टी सफल होला त भन्ने सवालमा हामी उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। प्रधानमन्त्री बालेन शाहले प्रदेशगत रूपमा सांसदहरूसँग छुट्टा छुट्टै सामूहिक रूपमा छलफल पनि गर्नुभएको छ। त्यस क्रममा सुदूरपश्चिम केन्द्रित सांसदहरूसँग पनि छलफल गर्नुभएको छ। उहाँले सुदूरपश्चिमको विकासलाई के बढी प्राथमिकता दिन खोजेकै हो, सङ्केत के देखिन्छ? वर्षौँदेखि अल्पत्र रहेको गेटा हस्पिटललाई सञ्चालन गर्ने र विश्वविद्यालयलाई सञ्चालन गर्ने भन्ने सवालमा बालेन सरकारले ठोस निर्देशन दिइसकेको भन्ने सवालमा डाक्टर आनन्द चन्द त्यसकै एक अभियन्ता हुनुहुन्छ। उहाँले प्रधानमन्त्री सामु आफ्नो प्रतिवेदन पनि पेश गर्नुभएको छ। त्यसमा के देखिन्छ त? अब सुदूरपश्चिम फोकस्ड भएर के आउनेवाला छ? स्वास्थ्यमा, शिक्षामा सुदूरपश्चिममा के फोकस छ? 34% भन्दा बढी गरिबीको सङ्ख्या रहेको सुदूरपश्चिमलाई यसपटक के उदयमान नयाँ शक्ति रासोपाले बालेन नेतृत्वको सरकारबाट साँच्चीकै केही प्याकेज दिन खोजेकै छ त? हामी जान्ने प्रयास गर्नेछौँ कैलाली 5बाट निर्वाचित सांसद डाक्टर आनन्द चन्दबाट। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँलाई त राजनीतिमा देख्न पाइँदैन भन्ने थियो, देख्न पाइयो, तर छोटो समयमै निकै सफलता हासिल गर्नुभयो। सबभन्दा पहिला यहाँलाई बधाई पनि।
धन्यवाद।
कङ्ग्रेस एमालेका हस्तीहरू, त्यसमा पनि पटक पटक मन्त्री भइसकेका प्रेम आलेहरूलाई निकै पछाडि पारेर अत्यधिक मतका साथ कैलाली 5बाट निर्वाचित हुनुभयो कि यहाँ?
हजुर, अब कैलाली 5 को मतदाताहरूले विश्वास गरेर पठाएकोमा उहाँप्रति आभारी पनि छु।
थारू समुदायको बाहुल्यता रहेको यहाँ त बैतडीबाट तल कैलाली झरेको होइन, त्यस्तो अपार विश्वास कसरी जगाउन सक्नुभयो थारूवासीहरूमा?
हजुर, थारू कम्युनिटीको कुरा गऱ्यो भने उहाँहरू साह्रै नै मान्छेसँग मिल्ने अनि मान्छेलाई विश्वास गर्ने र विश्वास गरेको मान्छेलाई साह्रै माया गर्ने देखेँ मैले। त अपार उहाँहरूको त्यो स्नेह, उहाँको सद्भाव देखेर म साह्रै नै उहाँहरूप्रति अनुग्रहित छु र उहाँहरूले चाहिँ मलाई आफ्नै दाजुभाइ र आफ्नै अब भनौँ न सँगै हिँडेको साथी सङ्गी दाजुभाइ जस्तो मानेर विश्वास गर्नुभयो र कुनै पनि वडाबाट उहाँहरूको कुनै पनि कम्युनिटीबाट काहीँनिर पनि त्यो कम्युनिटीबाट 50% भन्दा कम मत आएन। त्यही भएर उहाँहरूले पक्कै पनि मैले उजागर गरेका एजेन्डा अथवा हाम्रो सरलतालाई उहाँहरूले विश्वास गर्नुभयो जस्तो लागेको छ।
जब तपाईँले जित्नुभयो, निर्वाचित हुनुभयो, पक्कै पनि स्वास्थ्य या शिक्षा मन्त्रालयको नेतृत्वमा डाक्टर आनन्द चन्द आउने अपेक्षा थियो, किनभने रासोपाले भन्दै आएको थियो हामी जान्नेलाई छान्ने पार्टी हौँ, त्यसकारण उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी दिन्छौँ भन्ने थियो। तर हामीले बाहिरबाट गरिएको अपेक्षाभन्दा चाहिँ ठ्याक्कै तपाईँ त्यो 17 सदस्यीय क्याबिनेटभित्र पढ्न सक्नु भएन नि, अटाउनु भएन नि।
अब यो पार्टीले गरेको निर्णय हो र यसमा पार्टीले पक्कै पनि जान्ने मान्छेहरूलाई नै छानेको छ भन्ने हामीले अनुभव गरेका छौँ। किन भनेपछि अहिलेको शिक्षा मन्त्रीले गरेका कामहरू धेरैजसो कामहरू प्रशंसनीय नै छन्। हामीले चाहिँ यो टिमसँग ठ्याक्कै काम नगरेको भएर हामीले कसरी काम गर्छौँ भन्ने नजाने पनि हुनसक्छ। र दोस्रो कुरा चाहिँ अहिले भएको र अहिले सरकारमा गएका मन्त्री, स्पेसली शिक्षा मन्त्रीले पनि एकदमै राम्रो काम गर्नु भएको छ। त्यही भएर त्यो छनौट पनि राम्रै हो भन्ने लागेको छ मलाई।
यहाँ पढ्नुभयो रसायनशास्त्र विषयमा विद्यावारिधि गरेको, 17 वर्ष प्राध्यापन गरेको र नेपाल खाद्य संस्थान जस्तो संस्थाको अध्यक्ष पनि भएको अनुभव, एउटा प्रशासनिक अनुभव होइन।
हजुर
अब पाटन बहुमुखी क्याम्पसमा 17 वर्ष त साइन्समा प्राध्यापन गरेको, अर्को फेरि बिपी कोइराला मेमोरियल
हजुर, प्लानेटोरियम।
त्यसको पनि तपाईँ कार्यकारी निर्देशक भइसकेको होइन।
हजुर,
एउटा प्राध्यापनको अनुभव, रिसर्चमा अनुभव होइन, एउटा प्रशासनिक अनुभव भएको व्यक्तिभन्दा अहिलेका शिक्षा मन्त्री कसरी अनुभव र दक्ष अथवा विषयगत विज्ञ होलान् र जो मास्टर्स पढ्दैछन् अथवा स्वास्थ्य मन्त्रीकै कुरा गरौँ, तपाईँको भन्दा कति बढी अनुभव होला र हामी बाहिरबाट हेर्दा चाहिँ के?
अब त्यो त पार्टीले गर्ने निर्णय हो होइन।
तपाईँ रसायनशास्त्र विषयमा टियु र अमेरिकी युनिभर्सिटीबाट जोइन्टली विद्यावारिधि गरेको होइन, कति सालमा?
हजुर, हो हो। म विद्याभारती सुरु गरेको त 2021 सालदेखि हो।
हजुर,
मैले चुनावमा जानुभन्दा पहिले आफ्नो डिजर्टेसनहरू बुझाएर प्रि डिफेन्स गरेको थिएँ। आएपछि मैले चाहिँ डिफेन्स गरेर भनौँ न कति भयो, एक महिना भयो, 1-1.5 महिना भयो मैले चाहिँ पिएचडीको सर्टिफिकेट लिएको।
त्यही त, तपाईँ चाहिँ रासोपाबाट निर्वाचित हुनुभन्दा पनि अगाडि पनि हामी त काहीँ न काहीँ सहकारी थियौँ, चिनेकै थियौँ होइन?
हजुर हजुर हजुर
तपाईँ एउटा स्वास्थ्य क्षेत्रको एउटा अभियन्ता पनि, सुर्तीजन्य वस्तुमा पदार्थमा अत्यधिक ट्याक्स लगाऊ र त्यो रोगबाट जनतालाई बचाऊ, सरकारलाई तपाईँ त निरन्तर दबाब दिइरहनुहुन्थ्यो नि।
हजुर।
शिक्षामा सुधार, स्वास्थ्यमा सुधार, अझ खास गरी मान्छेलाई प्राणघातक रोग लाग्ने क्यान्सर होइन, नसर्ने रोगहरूमा चाहिँ तपाईँ बढी काम गरेको होइन?
नसर्ने रोगहरूमा, नसर्ने रोगहरूको कारक तत्त्वमा हामी बढी काम गरेको हो। हजुर।
जहाँसम्म लाग्छ चुरोटको बट्टामा फोटो अलि बढी राख्नुपर्छ भनेर चित्र अङ्कित सन्देश राख्नुपर्छ भनेर क्याम्पेन गरेको होइन?
चित्र, हजुर, चेतावनीमूलक सन्देश। हजुर हजुर
र राष्ट्रिय पनि अन्तर्राष्ट्रिय फोरमहरूमा धेरै त्यो फोरमहरूमा नेपालको प्रतिनिधित्व पनि गरेको।
हजुर।
त्यस्तो व्यक्ति चाहिँ जान्नेलाई छान्ने भन्ने पार्टीले कसरी मन्त्रालयको जिम्मा नदिया होला भनेर हामीलाई चाहिँ जिज्ञासा के थियो।
अब स्वास्थ्यमा चाहिँ महिला आउनु भएको छ र पहिलोचोटि एउटा नर्सिङ ब्याकग्राउन्डको मान्छे आउनु भएको छ। त्यो पनि पार्टीले गरेको काम उदाहरणीय नै मान्नुपर्छ होइन। अब हामीले चाहिँ उहाँहरूको चाहिँ अहिले स्वास्थ्य मन्त्रालयको हामीले गर्ने कामहरूको एउटा टिम छ, त्यो टिममा पनि म पनि छु। हामीले चाहिँ मन्त्री जो भयो भने विज्ञ साथीहरूले चाहिँ मन्त्रीलाई सघाउने भन्ने हाम्रो पार्टीको अवधारणा छ। त्यो अवधारणा अन्तर्गत हामीले पनि अब स्वास्थ्य, नेपालको स्वास्थ्य भनौँ न सेवा करिब करिब धेरै गाह्रो अवस्थामा छ र त्यसलाई कसरी उकास्न सकिन्छ भनेर हामी धेरैजसो मान्छेहरू लागिरहेछौँ र त्यसलाई चाहिँ विघटनबाट माथि ल्याउनेतिर लागिरहेछौँ।
अझ तपाईँ त अहिलेका प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदाखेरि तपाईँ त बालेनकै टिममा रहेर शिक्षा र स्वास्थ्यमा पनि महानगरलाई सहयोग गरेको व्यक्तित्व अघि
हामीले उहाँभन्दा पहिले चाहिँ विश्वमा 50वटा हेल्दी सिटीको कन्सेप्ट आएको थियो। त्यो 50वटा हेल्दी सिटीमा चाहिँ हाम्रो नेपाल पनि पर्नुपर्छ भनेर हामीले वकालत गरेका थियौँ र त्यो बेला चाहिँ हेल्दी सिटीको कन्सेप्ट हामीले काठमाडौँ महानगरपालिकालाई पारेका थियौँ र त्यो बेला वातावरण र स्वास्थ्यमा चाहिँ हामीले काम गरेका हौँ। तर उहाँसँग ठ्याक्कै मैले त्यति धेरै काम गरेको अनुभव चाहिँ होइन। हामीले आफ्नो सक्ने सहयोग बाहिरबाट यता यसरी सहयोग गरेको भन्छ पार्टी।
चाहिँ गरेको। तर डाक्टर आनन्द चन्दलाई चाहिँ बालेनको निकट सांसद भनेर त सर्वत्र भन्छन्, तर पनि 17 सदस्यमा नहटेको अघि।
त्यस्तो निकट भन्नाले पनि त्यस्तो निकट होइन। अब उहाँले मलाई as a member of parliament चिन्नुहुन्छ भन्ने लाग्छ, त्यही हो।
ठिक छ, यहाँको मैले प्रोफाइललाई केही राखेँ।
हजुर,
रासोपासँग 101 विज्ञहरूको टिम छ भन्ने सवालमा 182 भित्रको तपाईँ एकजना, तपाईँ त रसायनशास्त्रमै विद्यावारिधि प्लस प्राध्यापन र प्रशासन पनि अनुभव भएको व्यक्ति, अझ भएको भए सजिलो हुन्थ्यो कि बालेन सरकारलाई सफल बनाउन भन्ने मात्रै मेरो यो शुभेच्छासहितको प्रश्न थियो है।
पक्कै।
बालेन सरकारको अहिलेको यो सुरुवाती निर्णयहरू र कदमहरूलाई हेर्दा तपाईँ स्वयं सांसद हुनुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ, केही गरौँ परिवर्तन गरौँ भन्ने हुटपुटी पनि बोकेको व्यक्तित्व हुनुहुन्छ होइन? बालेन सरकारको चाहिँ सुरुको निर्णयहरू र गतिशीलतालाई हेर्दा के हरियो बत्ती बलेकै हो त अब सुधारको?
अब आज यो सरकार गठन भएको करिब करिब 2 हप्ता भएको छ, 15 दिन जति जस्तो भयो। त्यही भएर हामीले 15 दिनमा गर्ने कामहरू यदि हेऱ्यौँ भने योभन्दा पहिलेका सरकारले 15 दिनसम्म त उद्घाटन, त्यसपछि बधाई यस्तै लिनुमा व्यस्त हुन्थे र सरकार गठन भएको बालेन्द्र शाह प्रधानमन्त्री भएको 2 दिनमै जो चाहिँ 100 डेजको चाहिँ एउटा कार्यतालिका आयो, के के काम गर्ने, कसरी काम गर्ने भन्ने कार्यतालिका आयो। सबभन्दा पहिले त त्यो नै एउटा सकारात्मक पक्ष हो, किनभने चाहिँ आउनुभन्दा पहिले नै कति धेरै होमवर्क गरेको रहेछ र त्यो 100 डेजको वर्क प्लान चाहिँ एकदमै पढेर बुझेर आएको जस्तो मैले फिल गरेको छु। किनभने चाहिँ म रसायनशास्त्रमा काम गरेको भए पनि मेरो केही न केही अरू ठाउँहरूमा म्यानेजमेन्ट एक्सपर्टिज पनि छ र त्यो चाहिँ एउटा सबै मन्त्रालयहरूलाई आफ्नो प्रब्लम आइडेन्टिफिकेसन गर, त्यसपछि त्यो अनुसार चाहिँ कम्तीमा 7 दिनमा 10वटा चाहिँ काम गर्ने कुराहरू ल्याऊ र त्यसको चाहिँ की रिजल्ट, त्यही हो, की रिजल्ट एरिया के हुन्छ त्यो ठाउँमा ल्याऊ, त्यसपछि त्यसको केपिआईहरू के हुन्छ त्यो भनेर जो चाहिँ एउटा अति सूक्ष्म ढङ्गले काम गरेको र त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ अलि मिहिनेत नै गरेको जस्तो लाग्छ र त्यो अनुसार अहिले कामहरू भएको र मन्त्रीहरू प्रधानमन्त्री आफै 8 बजी मन्त्रालय आउने, काम गर्ने, मान्छेहरूलाई चाहिँ भेट्नुभन्दा पनि काममा फोकस हौ भन्ने जो चाहिँ एउटा सुरुवात भएको छ। रिजल्ट आउन त टाइम लाग्छ, तर जे सुरुवात भएको छ, सुरुवात चाहिँ मर्निङ सोज the days भने जस्तै एकदमै राम्रो भएको छ भन्ने लाग्छ मलाई चाहिँ।
ती बुँदाहरूले चाहिँ तपाईँलाई छोएको छैन, मन छोएको छ होइन? तपाईँ किनभने आफै पनि देशव्यापी रूपमा पनि गर्नुभएको छ, देश विदेशको अनुभव पनि छ।
पक्कै पक्कै। हजुर हजुर
विदेशमा यो हुन्छ भने नेपालमा किन हुँदैन, तपाईँको त मूल प्रश्न पनि छ होइन?
हजुर।
अझ नसर्ने रोगहरू विरुद्ध त तपाईँ त्यसलाई कसरी न्यूनीकरण गर्ने, उपचारमा जाने भन्दा पनि उपचारै गर्न नपर्ने वातावरण कसरी बनाउने भन्नेको एउटा अभियन्ता पनि होइन?
प्रिभेन्सन, हजुर, न्यूनीकरण गर्ने। हजुर।
तपाईँलाई अहिले यो 100 बुँदे कार्यसूची सार्वजनिक गर्दा होस् या अहिले पछिल्लो यो प्रदेश र सबै सरकारी कार्यालयहरूमा सर्कुलर पनि गराएको छ बालेन सरकारले, अब कुनै पनि सरकारी कार्यालयमा कुनै पनि टेबलमा, कुनै पनि हाकिमको टेबलमा या मन्त्रीको टेबलमा कुनै पनि फाइल नअड्कियोस् भनेर सर्कुलर पनि गराएको छ। यो सर्कुलरलाई यो जकडिएको प्रशासनले या प्रदेश सरकार या स्थानीय सरकारले मान्ला?
अब हेर्नुहोस्, अहिलेसम्म हामीले, मलाई राजनीतिक चेतना आएको दिनदेखि नेपालमा कुनै पनि यस्तो नेता जसले कलै गरेको छैन कि देशवासीलाई चाहिँ काम गरौँ, सरकार चाहिँ जनतामुखी बनाऊँ, हाम्रो काम चाहिँ हाम्रो नागरिकलाई सेवा दिने प्रमुख काम हो भन्ने कुरा चाहिँ कल भएको कहिल्यै देखेको छैन। र विशेष गरी सरकारमा आउने मान्छेहरू चाहिँ त्यही एउटा समूहबाट घेरिने र उहाँहरूको प्रलोभनमा भन्ने कि उहाँको प्रभावमा पर्ने देखिन्थ्यो। तर अहिले चाहिँ इभन हामी सांसदहरूले पनि प्रधानमन्त्रीलाई नभेट्न पाउने, भेट्न गाह्रो हुने अथवा काम परेपछि मात्रै भेट्ने र भेट्ने पनि सिस्टम चाहिँ नभेटिकन डिजिटल सिस्टमबाट हाम्रो काम हुने, हामीले आफ्नो कुराहरू डिजिटल सिस्टमबाट राख्न पाउने र प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्रीले हामीलाई पनि त्यसको आन्सर दिने जो एउटा उत्तरदायित्व एकाउन्टेबिलिटी देखाउनु भएको छ, त्यो माथि एकाउन्टेबिलिटी भयो भने तल पक्कै पनि सर्छ भन्ने मलाई लाग्छ। र अहिले त हामीले देखिरहेछौँ नि, हाम्रो लाइसेन्स रिन्यूको कुराहरू त्यत्रो वर्षदेखि त्यही सिस्टमले काम नगर्न सकिरहेको, दिनमा 35,000 40,000 लाइसेन्स रिन्यू भइरहेछ। अनि हामी अहिले मालपोतमा गयौँ अथवा हाम्रो ब्लु बुक रिन्यू गर्न गयौँ भनेपछि हामीले कुनै काम 3 घन्टामा हुने काम चाहिँ यहाँ 25 मिनटमा 20 मिनटमा भइरहेको पनि हामीले सेवाग्राहीबाट सुन्न सकिरहेछौँ। भनेपछि पक्कै पनि यो काम हुन्छ, तर लङ रनमा यसलाई चाहिँ इफेक्टिभ बनाउनुको लागि चाहिँ अझै हामी डिजिटल सर्भिस ओरिएन्टेड हुनुपर्छ।
यो लाइसेन्सको प्रसङ्ग निकालिहाल्नुभयो, अहिले दैनिक 60,000 छापिरहेको छ भनेर, यो प्रचार मात्रै हो कि साँच्चीकै छापिएको हो र छापेकाहरूले पाएका पनि छन् ग्राहकहरूले?
अहिले त एउटा आज मैले त्यसलाई चाहिँ टेस्ट भेरिफाई गरेको त छैन, तपाईँको लाइसेन्स नम्बर कति हो भनेर हान्यो भने तपाईँको स्ट्याटस के छ र लाइसेन्स प्रिन्ट भयो कि भएन भन्ने कुरा पनि एउटा डिजिटल सिस्टम गभर्मेन्टले लन्च गरिसके जस्तो लाग्छ मलाई। र मैले योभन्दा पहिले मेरो चाहिँ कति कति भनेपछि करिब करिब 2.5-3 वर्ष भयो मेरो लाइसेन्स प्रिन्ट नभएको।
मेरो पनि सेम नै हो।
अब हामी जनप्रतिनिधि भए पनि इभन हाम्रो लाइसेन्स पनि प्रिन्ट भएको छैन भनेपछि अहिले चाहिँ 40,000 भनिरहेछ। मलाई ठ्याक्कै डाटा त एक्ज्याक्ट डाटा त नम्बर त मलाई थाहा छैन, तर 40,000 एक दिनमा प्रिन्ट भयो भने त यो प्रब्लम त एक महिनामा सल्भ हुन्छ होइन। त्यही भएर आशा त धेरै ठाउँमा छ र सामान्य कुराहरू। अर्को कुरा म के भन्छु भने म एउटा प्रतिनिधि हुँला, सरकारी प्रतिनिधिले मैले जहाँबाट पनि नागरिकता बनाउने अथवा पासपोर्ट बनाउन सक्ने मसँग त्यो क्षमता छ, सरकारले त्यो सुविधा दिएको छ, क्षमता भन्दा नि सुविधा दिएको छ, सरकारी कर्मचारीले पनि त्यो सुविधा प्राप्त गर्छन्। तर जसले त्यो सुविधा प्राप्त गर्न सकेका छैनन् र कुनै एउटा महिला जसको चाहिँ एउटा महिलाको ट्विन्स बच्चा छ, 8 महिनाको बच्चा छ, तर उसलाई चाहिँ जन्मदर्ता गर्नु पर्यो अथवा आफ्नो नागरिकता हराएर नागरिकता बनाउनु पर्यो भने र त्यो महिला चाहिँ बैतडीको महिला पाँचथरमा गएर काम गर्दैछ भने, कुनै एउटा प्राइभेट संस्थामा काम गर्दैछ भने त्यसले त आफ्नो नागरिकता रिन्यू गर्नुको लागि त्यो दुईवटा बच्चा लिएर पाँचथरबाट बैतडी जानु पऱ्यो नि। हेर्नुहोस् त कति कति विडम्बना, कति दुःख, त जनतालाई कति दुःख दिन सकेको हामीले भन्ने जो थियो त्यसलाई त अब हामी कुनै पनि प्रशासन कार्यालयबाट अथवा आफू काम गरिरहेको ठाउँबाट त्यो नागरिकता लिन सक्ने जो एउटा सिस्टम बनायो, साना साना कुराले डेलिभरी दिने हो। एकैचोटि ओभरनाइट एट अ गो जम्मै कुराहरूको सल्भ समस्याहरू समाधान गर्न सकिने त होइन। त्यही यस्ता कुराहरूले चाहिँ पक्कै पनि हाम्रो नागरिकलाई, हाम्रो नेपाली जनतालाई आशा जगाएको छ भन्ने लाग्छ मलाई।
अहिले तपाईँले जुन उदाहरण दिनुभयो नि, पाँच थरमा काम गरिरहेको छ तर बैतडीको भनेर उसको नागरिकता बनाउनु पऱ्यो भने अब के ऊ कार्यस्थलमै बसेर त्यहाँको लिन सक्छ?
हजुर। अब पाँचथरकै जिल्ला प्रशासन कार्यालयबाट लिन सक्ने भयो नि, बैतडी जानु परेन नि।
पासपोर्टको कुरा या नागरिकताको कुरा, एउटा उदाहरण मात्रै हो त्यो।
किनभने चाहिँ त्यो त भनिसक्यो नि होइन र, त्यो त भनिसक्यो।
भनेपछि अन्य जिल्लालाई पनि सबै त्यो लागू भयो होइन?
अब एउटा नेसनल आइडेन्टिटी कार्डमा एनआई जो हाम्रो आइडेन्टिफिकेसन नम्बर छ, कार्ड छ, त्यसबाट चाहिँ हामीले त गभर्मेन्टको सिस्टममा त एकचोटि इन्ट्री गरेपछि त हाम्रो डाटा त हुन्छ नि। तपाईँ आफ्नो नागरिकताको कुनै तपाईँ काहीँ कुनै ठाउँमा जानुहोस्, काठमाडौँमा पनि तपाईँको नागरिकता नम्बर हान्ने बित्तिकै त प्रिन्ट त हुन्छ त। यस्तो यस्तो A4 साइजमा त प्रिन्ट त अहिलेसम्म पनि गर्ने चलन त थियो नि, तर प्रतिलिपि दिन मान्दैन,
भनेपछि अब कामको सिलसिलामा या अध्ययनको सिलसिलामा अब 77 जिल्लाबाट काठमाडौँ आएर बसिरहेका छन् नि, अब हामीले नै अनुभव गरेको हाम्रा स्टाफहरू पनि र साथीहरू पनि, अब मेरो चाहिँ नागरिकता बनाउनु पऱ्यो, पासपोर्ट बनाउनु पऱ्यो, आइडी बनाउनु पऱ्यो भनेर जुन लामो बिदा लिएर जिल्ला जान्छ नि काठमाडौँ आएकाहरू, अब काठमाडौँ बसेरै उनीहरूले त्यो लिन पाउने भयो होइन?
जसले पनि पाउने भयो। हजुर हजुर हजुर, त्यो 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 त हट्ने भयो नि त होइन? हुने जहाँबाट पनि हुने भयो। हजुरलाई चाहिँ ललितपुरबाट, काठमाडौँबाट, भक्तपुरबाट, जहाँबाट पनि पाउने भयो नि।
यो पहिला थिएन,
थिएन नि, कहाँ थियो त?
बालेन सरकार आएपछिकै यो चमत्कार।
पक्कै नि, पक्कै, त्यही त त्यही हो, त्यसलाई त राम्रै मान्नुपर्छ हामीले।
भनेपछि अब मालपोतमा या स्थानीय पालिकाहरूमा या चाहिँ यो यातायातको कार्यालयहरूमा लिने सेवाहरू छ नि जुन 3 वर्ष 4 वर्ष कुर्न पर्नेहरू, अब त्यो जिल्ला दौडिरहनु पर्ने, त्यहाँ दौडिरहनु पर्ने भएन, अनलाइनबाटै हुन्छ।
अब त नेसनल आइडेन्ट त्यो हाम्रो त्यो र अनलाइनबाटै पनि हुन्छ र त्यो चाहिँ हाम्रो अहिले नागरिक पोर्टल छ, त्यो पोर्टलमा भएका डाटाहरू युज गरेर हामीलाई चाहिने डाटा अलरेडी अटोमेटिक फिल हुने र बाँकी रहेको कार्यालय वाइजको डाटा चाहिने चाहिँ मात्रै फिल गर्नुपर्ने भएर सजिलो बनाउने पनि मा पनि कामहरू भइरहेछ होइन। त्यही भएर यस्तो सानसाना कुराहरू जसलाई जो चाहिँ हामी नागरिकलाई सजिलैसँग सजिलो बनाइदिन सक्छौँ, त्यो योभन्दा पहिले अड्काएर राखेको र अब चाहिँ त्यो गर्न सकिने हुँदाखेरि मेरो विचारमा सेवा चाहिँ हाम्रो नागरिकले पाउने सरकारको सेवा चाहिँ केही हदसम्म अथवा धेरै हदसम्म सजिलो हुन्छ।
भनेपछि तपाईँले पनि त्यो नवीकरणको के त्यो अनुमति पत्र पाउनु भएको छैन, लाइसेन्स होइन, मैले पनि पाएको छैन भनेपछि जुन सरकारको 100 बुँदे त्यो कार्यसूचीभित्र छ नि, यो शासकीय सुधारको 100 बुँदेभित्र अब त्यो पासपोर्ट, नागरिकता या चाहिँ त्यो के भन्छ ड्राइभिङ लाइसेन्स लिनलाई तपाईँ सरकारी कार्यालय धाउनु पर्दैन, घर घरमै पुर्याइनेछ सेवा भनेको छ नि।
छैन छैन, हजुर हजुर,
अब के तपाईँको घरमा र मेरो घरमा या हामी जस्तैको अरूको घरमा पनि अब त्यो आउँछ अब त्यो लाइसेन्सको अनुमति?
अब हुलाकको अब दीर्घकालीन हो यो, मैले भने नि वान डे गेम होइन, आजको आजै भोलि बिहानै हुन सक्ने चाहिँ होइन। तर तपाईँ अमेरिकामा पनि हेर्नुहोस् न, हामी जुन ठाउँमा बस्छौँ त्यहाँ एउटा पोस्ट बक्स हुन्छ र तपाईँको गभर्मेन्टबाट आउने डकुमेन्ट इमेलमा त आउँछ होला अथवा अरू अरू अलर्ट पनि आउँछ, तर साँच्चै हार्ड कपी आउने डकुमेन्ट त त्यहाँ आफ्नो गएर पोस्ट बक्समा खोलेर ल्याउने हो नि त होइन। अमेरिका जस्तो विकसित देशमा त हामीले त्यसलाई नेपाली भाषामा हुलाक भन्ने त हो हामीले। हुलाक सेवालाई जो चाहिँ अहिले हामीले यसलाई चाहिँ स्तरोन्नति गरेर नागरिकको घर घरमा पुर्याउने भनेको छ। ए यो त सिस्टम बनायो भने त धेरै राम्रो भएन त। हामीले एउटा एप्लाई गर्यो, मेरो नागरिकता घरमा आउँछ भने त मलाई त्यो झन्झट त सकियो नि।
एकदमै खुसीको कुरा।
त्यही भएर यो पनि राम्रो भन्छु म चाहिँ।
जस्तो यातायात कार्यालयहरूमा अहिले र मालपोत कार्यालयहरूमा बिचौलियाहरूलाई चाहिँ त्यहाँ प्रवेश निषेध ढङ्गले अहिले चाहिँ धरपकड पनि भइरहेछ होइन, हटाइरहेको अवस्था पनि देखिन्छ। यी सबै यावत जति पनि साना साना कामहरू देखिरहेछ नि, यसले चाहिँ बालेन सरकारले अब दण्डहीनताको अन्त्य गर्ने र नियमसङ्गत पाउनुपर्ने सेवा चाहिँ सजिलै ग्राहकले सेवाग्राहीले पाउने वातावरण बनाउँदै लगेकोले तपाईँ चाहिँ बढी आशावादी बनेको हो अहिले यो सरकारसँग, अथवा रासोपाको सांसद भएकै कारणले मैले त्यसको बचाउमा बोल्नै पर्छ भनेर भन्दै हुनुहुन्छ?
हामी होइन, यस्तो हो कुरा के भने चाहिँ हामी पनि यो देशमा अब आफूले गरिरहेको काम छोडेर हामी त राम्रै काम गरिरहेको थियौँ नि होइन। युनिभर्सिटी पढाइरहेको थियौँ, कहिलेकाहीँ अरू संस्थाहरूसँग मिलेर रिसर्च गर्थ्यौँ, अरू केही कन्सल्टिङ गर्थ्यौँ, थुप्रै कामहरू गर्दाखेरि आफ्नो आफ्नो जीवन त हामीले सुखमय जीवन बिताइरहेको थियौँ होइन। त्यो सबै छोडेर देशलाई केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर नै हामी राजनीतिमा राजसभामा आएको हो। र अहिले गरिरहेको काम चाहिँ हामीले भनिरहेको काम, हामीले भनेको कुराहरू पनि यही हो। एउटा किन चाहिँ मैले मेरो नागरिकता बैतडीमा छ, म विश्वविद्यालयको शिक्षक भएको हुनाले मेरो नागरिकता मैले काठमाडौँमै बनाएँ। तर तपाईँले त्यो नागरिकता नम्बर हानेपछि यस्तो A4 size पेपरमा उनीहरूले प्रिन्ट गरेर दिन्छन्, तर त्यो चाहिँ सबै नागरिकको छ, फेरि सबै नागरिकको सबै जिल्ला प्रशासन कार्यालयमा छ, तर प्रतिलिपि दिन्न। मान्छे त्यही हो होइन, त्यसको नागरिकता नम्बर हालेपछि त्यो मान्छे आउँछ भनेपछि अब यस्तो सानसानो कुरामा चाहिँ कस्तो कस्तो एउटा पुरानो चिन्तन भन्ने हो कि के भन्ने हो होइन, पुरानो कुराहरूलाई चाहिँ नछोड्न सक्ने भएर हामीले जो दुःख पाइरहेको थियौँ, यस्ता यस्ता सानसाना कुराहरूको चाहिँ यदि सोल्युसन हुन्छ भने कमसेकम नागरिकको समय बचत भयो, नागरिकको पैसा बचत भयो र हामीले पनि केही न केही नागरिकले राज्यबाट पाउने कुराहरू सजिलैसँग पायो भने बल्ल न नागरिक भयो भन्ने भएको हुनाले मैले राज्यसभाको सांसद भन्दा पनि सबै नागरिकले अनुभूति गर्ने कुरा हो। एउटा मान्छेले कुनै कुरा डिफेन्ड गरेर कसैले पत्याउनेवाला छैन, यो सबैले अनुभूति गर्नुपर्छ।
भनेपछि ग्रिन लाइट बलिसक्यो अब देशमा सुशासनको।
अब काम गर्दाखेरि अझै स्ट्रक्चर्ड काम चाहिँ गर्नुपर्छ। अहिले चाहिँ भइरहेको कामहरूलाई चाहिँ अब हामी जे काम गर्दैछौँ, जे सुरुवात भइरहेछ, सुरुवाती दिनमा चाहिँ एकदमै राम्रो छ, तर भोलिको दिनमा इनडेप्थ काम गर्नुपर्ने पनि जरुरी हुन्छ। किनकि हामी राष्ट्र हो नि त, हामी राष्ट्र हो, सरकार हो, र राष्ट्र र सरकारले चाहिँ इनडेप्थ काम गर्ने र लङ टर्म एचिभमेन्ट हुने कामहरू पनि गर्नु जरुरी छ। तर त्यो 100 डेजपछि फेरि नेक्स्ट 100 डेज आउने अथवा पहिलो वर्ष सुशासन, दोस्रो वर्ष विकास भनेर जो हामीले जो अहिले सरकारले नारा लिएको छ त्यो कुरामा चाहिँ हामी पनि वेट एन्ड सी नै गर्नुपर्छ। तर हामीले चाहिँ आफ्नो साइडबाट फिडब्याक दिने कामहरू गर्ने गरिरहेछौँ। र अहिले चाहिँ मेरो कुरा के छ भने इनिसियल डेजको काम राम्रो भएको छ, इनडेप्थ काम चाहिँ हामीले अझै गर्ने, स्ट्रक्चर्ड वर्कहरू गर्ने र स्ट्रक्चरहरू अलिकति स्ट्रेन्थन गर्नुपर्ने देख्छु म।
हजुर, निश्चय नै बालेन सरकारलाई हाम्रो शुभकामना छ सफलताको लागि, यहाँलाई पनि सिङ्गो टिमलाई पनि होइन। जस्तो सरकारको जुन 17 सदस्यीय अनुहार देखिन्छ नि क्याबिनेटको, अब त्यो क्याबिनेटको अनुहारलाई धेरैले प्रशंसा पनि गरेका छन्, युवाहरूले भरिएको समावेशी अनुहार, जात सबै रङ सबै मिलेको भनेर होइन।
हजुर, पक्कै। हजुर
त्यसका बावजुद पनि पहिलो गाँसमै ढुङ्गा भने जस्तो यो श्रम त रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनाइएका होइन दीपक कुमार शाह 14 दिनमै उनी पदमुक्त हुन पुगे नि।
हजुर।
त्यसपछि उनको ठाउँमा ल्याइएको अर्को अनुहार जो बालेनकै गृह जिल्ला भनिएको महोत्तरीबाटै छानिएको र दुइटै नै अब अर्को गौरी यादव पनि र अर्को यादव पनि, दुइटै फेरि यादव यादव थपिया छन् नि। यो थप समावेशी बनाएको हो बालेन सरकारको मन्त्रीमण्डललाई।
अब कुरा के छ भने चाहिँ एउटा त थप त्यसमा थप महिला आउनु हुँदाखेरि चाहिँ त्यो राम्रै मान्नुपर्छ हामीले होइन। र दोस्रो कुरा चाहिँ तराईमा पनि 30 सिट जितेको छ आउट अफ 32, एउटा सिट चाहिँ टेक्निकल एरर नभएर करिब करिब 100% जितेको जस्तो हो नि त होइन। त्यही भएर 100% जितेको हुनाले मधेसलाई पनि न्याय गर्नुपर्छ भन्ने सोच बालेन सरकारले मात्रै नभएर मेरो विचारमा पार्टी सभापतिज्यूले पनि त्यो कुरा सोचेर उहाँले नै नाम एनाउन्स गर्नुभएको थियो अस्ति हाम्रो संसदीय दलमा भने चाहिँ त्यो पनि सोचेर गर्नुभएको होला भन्ने लाग्छ मलाई।
अघिल्लो सरकारलाई र अघिल्लो दलहरूलाई हामीले परम्परागत शक्ति भनेकाहरूलाई यी आफ्नो क्षेत्र मात्रै हेर्छन्, यी आफ्नो दललाई मात्रै हेर्छन् र यी आफ्नो कार्यकर्तालाई मात्रै हेर्छन् भन्ने आरोप त थियो नि, तपाईँ स्वीकार्नुहुन्छ नि?
हजुर हजुर
शेरबहादुर देउवा खालि डडेलधुरामा मात्रै बजेट खनाउनु खोज्ने, एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली खालि झापालाई मात्रै खोज्ने, पुष्पकमल दाहाल खालि गोर्खालाई मात्रै खोज्ने, डाक्टर प्रकाश शरण महत नुवाकोटलाई मात्रै खोज्ने, त्यति अलि अझ त्योभन्दा अगाडि होइन विजय कुमार गच्छेदार खालि सुनसरी मात्रै खोज्ने, गिरिजाप्रसाद कोइराला मोरङलाई मात्रै खोज्ने, त्यहाँ मात्रै बजेट त्यहाँ कुम्ल्याउने खन्याउने भन्थे नि होइन।
हजुर मानौँ। हजुर हजुर
यसपटक 17 सदस्यीय मन्त्रीमण्डलमा अहिले काठमाडौँबाट बालेन शाह भए पनि उहाँको ओरिजिन चाहिँ महोत्तरी भएर उहाँले सिङ्गो मन्त्रीमण्डलको नेतृत्व, सरकारको नेतृत्व महोत्तरीबाटै गर्नुभएको थियो होला, तराईबाटै गर्नुभएको थियो होला।
हजुर।
दीपक कुमार शाह महोत्तरीबाट मन्त्री बनाइए, उनी छोटो समयमा मुक्त भए होइन। फेरि त्यसको ठाउँमा गौरी यादवलाई फेरि महोत्तरीबाटै छान्नुपर्ने, तराईका पनि अन्य जिल्लाहरू पनि थियो होला नि, तर किन महोत्तरी चाहिँ त्यति फोकस्ड भनेको के? सुरुवात चाहिँ यहाँबाट भयो कि अब आफ्नो जिल्ला केन्द्रित गर्ने, आफ्नो गृहनगर केन्द्रित गर्ने भनेर बालेनको अवतार पनि गृह जिल्ला केन्द्रित देखिन थाल्यो कि लाग्दैन त्यस्तो?
अब त्यो कुरामा चाहिँ मैले ठ्याक्कै अध्ययन गरेको छैन। तपाईँको नजरबाट त्यो देख्नुभयो भने अब अरू मान्छेले पनि अरू जनताले पनि देखा होला। तर महिला र यादव कम्युनिटीको मान्छे चाहिँ त्यो बाइचान्स छान्दाखेरि महोत्तरी पऱ्यो होला भन्ने लाग्छ मलाई। र ठ्याक्कै आफ्नै जिल्ला भन्दा पनि त्यो छनौट गर्दाखेरि चाहिँ त्यहाँ पुग्यो कि भन्ने लाग्छ मलाई। तर त्यसमा चाहिँ आफ्नो कुनै रोल नभएको हुनाले मैले यसमा चाहिँ धेरै कुराहरू अध्ययन गरेको छैन।
ठिक छ, यो कुरा चाहिँ अब तपाईँ सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ सोद्धा अलिक सान्दर्भिक नहोला, तर यो चाहिँ जनमानसले यसो मूल्याङ्कन गर्ने कुरा पनि हो।
हजुर
तराईबाटै जो प्रतिनिधित्व गरेर आउनु भएको छ उहाँहरूलाई चाहिँ यो प्रश्नमा फेरि राख्नेछु। उपेन्द्र यादवलाई पनि आरोप लाग्ने गर्थ्यो नि, उनी यादवको मात्रै प्रतिनिधित्व गर्छन्, त्यो जसपा भनेकै यादवको पार्टी हो कि जस्तो लाग्थ्यो। अब बालेन सरकार पनि खालि मधेस भन्ने अनि यादवै मात्रै छान्ने हो कि जस्तो देखिया भएर यो प्रश्न राखे मात्रै हो। यसमा तपाईँको जति भन्नुभयो त्यो नै ठिकै छ कि। तपाईँको अनुभवलाई पनि हामीले हेऱ्यौँ, जैविक रसायनशास्त्रमा विद्यावारिधिको तपाईँको अनुभव अनुसारको अझ भूमिका देखिया छैन कि यो रासोपा पार्टीभित्र या बालेन सरकारभित्र भन्ने सवाललाई पनि मैले यहाँ मिक्स गरेर प्रश्नहरू राख्दैछु होइन। अलिकति आशा जगाउने कुरामा छ नि, रासोपाका केही सांसद, नवनिर्वाचित सांसदहरूलाई मैले भनेको थिएँ सरकार गठन गर्नु अगाडि पनि अथवा गठन भइसक्यो के नयाँ केही दिन्छ अब यो सरकारले तत्काल भनेको थिएँ। उहाँले भन्नुभएको थियो कि तपाईँ हेर्दै गर्नुहोला अबको जेल तपाईँले नसोचेका अनुहारहरू पुग्नेछन् भन्ने आशयमा उहाँले सुशासनको लागि त्यसरी पनि काम हुन्छ यो बालेन सरकारकोबाट भन्ने थियो, दण्डहीनताको अन्त्यको लागि, जो चाहिँ प्रधानमन्त्री र गृहमन्त्री भइसकेकाहरूबाटै सुरुवात गरायो भएर त्यो चाहिँ सङ्केत चाहिँ मिल्यो होइन। अब डाक्टर आनन्द चन्दलाई लाग्छ अब बालेन सरकार, उहाँ त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, विकासको योजना मलाई थाहा छ, मैले नजाने कसले जान्छ, राजनीति कोरा राजनीति गर्ने मात्रै जान्दैन भन्ने थियो होइन।
हजुर।
अब उहाँले अर्को एउटा त्यस्तै क्षेपास्त्र दिन सक्नुहुन्छ अथवा चाहिँ एउटा आशा लाग्दो जुन चाहिँ क्षेत्रगत रूपमा या प्रदेशगत रूपमा विकासको यस्तो मोडल होस् जो योभन्दा अगाडिका दलहरूले गर्न सकेका थिएन, अब रासोपाको बालेन सरकारले त्यो एउटा नयाँपन दिन खोज्दैछ।
पक्कै त्यहीँ जानुपर्छ। हेर्नुहोस्, उहाँ आफै पनि इन्जिनियर भएको हुनाले डेभलपमेन्टको महत्त्व बुझ्नु भएको छ, बुझ्नुहुन्छ। दोस्रो कुरा के छ भने अब एक एकवटा निर्वाचित सांसदको क्षेत्रमा बजेट राखेर सानो कुलोको लागि अथवा सानो एउटा मन्दिरको लागि अथवा सानो कुनै स्कुलको एउटा पर्खाल लगाउनुको लागि अथवा कुनै ठाउँमा तारबार गर्नुको लागि यस्तो बजेटहरू हामीले कनिका छर्या जस्तो छर्नुभन्दा अहिले चाहिँ सिङ्गो देश एउटा निर्वाचन क्षेत्र र त्यो हाम्रो देशमा चाहिँ के कुरामा चाहिँ मेगा प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गऱ्यौँ भने रिटर्न अन इन्भेस्टमेन्ट कन्ट्रीले पाउँछ र त्यो कन्ट्रीले रिटर्न अन इन्भेस्टमेन्ट पाइसकेपछि देशमा युवाहरूलाई चाहिँ कसरी हामी यहीँ रोक्ने, रोजगार सिर्जना गर्ने भन्ने कुरामा नै रासपाको, सम्पूर्ण रासपाको ध्यान केन्द्रित भएको छ जस्तो लाग्छ मलाई। किनभने कहिलेकाहीँ मैले हामीभन्दा माथिल्लो नेताहरूसँग पनि कुरा गर्दाखेरि सबैले चाहिँ देश एउटा निर्वाचन क्षेत्र हो र हामी चाहिँ अब कुनै एउटा निर्वाचन क्षेत्रलाई मात्रै फोकस नगरिकन देशलाई फोकस गर्नुपर्छ भन्ने मोरलेस आम समझदारी जस्तो छ। त्यही भएर पक्कै पनि केही न केही देशले यो 5 वर्षमा राम्रो गर्छ र काँचुली फेर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब सबै प्रदेशको त तपाईँलाई थाहा नहुन सक्छ होइन?
हजुर।
अब तपाईँकै प्रदेशको चाहिँ कुरा गरौँ न, जहाँ तपाईँ बैतडीमा जन्मिनुभयो, धनगढीबाट राजनीति गर्दै हुनुहुन्छ कैलालीको होइन? जहाँ सुदूरपश्चिम पहिला पनि पञ्चायतकालको कुरा पनि त्यही हो, लोकतन्त्र कार्यकाल बहुदल आएपछि पनि त्यही हो, गणतन्त्र आएपछि पनि सुदूरपश्चिमेलीको जनतालाई हेर्ने हो भने रगत नभएका मानिस जस्ता कागती निचोरेको जस्तो होइन, त्यस्तो देखिन्छ नि। यो अन्यथा होइन, त्यो अपमान होइन कि त्यो अवस्था नै त्यस्तो देखिन्छ। जहाँ अहिले तपाईँको आँकडालाई नै हेर्ने हो भने पनि सुदूरपश्चिममा 34% गरिबीको रेखा मुनि रहेका छन्, राष्ट्रिय आँकडामा 20% भन्दा तल भन्ने छ होइन।
गरिबी छ। हजुर हजुर।
त्यति धेरै गरिबीको आँकडाले घेरिएको त्यो सुदूरपश्चिम र वैदेशिक रोजगारको सिलसिलामा पनि भारत नै ज्यालादारीमै जानुपर्ने अवस्था र अलिकति दक्ष कामदार भनेकाहरू सबै खाडी मुलुकमा या अन्यत्र पलायन भइरहेको अवस्थामा तपाईँले चाहिँ यो बालेन सरकारबाट अब सुदूरपश्चिमलाई फोकस हुने गरी यो चाहिँ प्याकेज हाम्रो कार्यकालमा हाम्रो दबाबले या रासोपाकै सिङ्गो ध्यानले या बालेन सरकारले यो आउँछ भनेर सुदूरपश्चिममा के अपेक्षा गर्नुभएको छ तपाईँले?
अब मैले अस्ति प्रधानमन्त्रीज्यूसँग हाम्रो सुदूरपश्चिमका सबै निर्वाचित प्रतिनिधिहरू, सांसदज्यूहरूले भेट्दाखेरि पनि मैले आफ्नो नीति तथा नीति दस्तावेज पेस गरेको थिएँ। मैले चाहिँ ठ्याक्कै आफ्नो निर्वाचन क्षेत्रभन्दा पनि सुदूरपश्चिमको डेभलपमेन्टमा कुन कुन प्रोजेक्टले इम्प्याक्ट गर्न सक्छ भन्ने कुरा नै प्रस्तुत गरेका थिएँ। सबैभन्दा पहिले त हामीले सुदूरपश्चिममा अहिलेसम्म चिकित्साशास्त्र अध्ययन गर्ने संस्था खोलेको छैन, जबकि देशमा 50 वर्ष 48 वर्ष भइसक्यो भनौँ न, 48 वर्ष देशमा चिकित्साशास्त्र एमबिबिएस, जनताले बुझ्ने भाषामा एमबिबिएस पढाइ हुने भइसकेको अवस्थामा सुदूरपश्चिममा एमबिबिएसको पढाइ नै भएको छैन। सुदूरपश्चिमकोमा डक्टरहरूको कुरा गर्ने हो अथवा जनरल फिजिसियनको मात्रै कुरा गर्ने हो भने पनि काठमाडौँमा 850 बराबर एकजना डक्टर छ भने हाम्रो सुदूरपश्चिममा करिब करिब 30,000 मान्छेमा एकजना डक्टर छ होइन। कुपोषणको दर, बच्चाहरूमा कुपोषणको दर गर्ने हो भने आपतकालीन अवस्थामा छ, 15% भन्दा बढी कुपोषणको छ, जसलाई चाहिँ डब्लुएचओले अथवा युनिसेफले आपतकालीन अवस्था मानिन्छ, संसारमा आपतकालीन अवस्था मानिन्छ। र बाल मृत्युदर अथवा यो जो मृत्युदर छ बच्चाहरूको, त्यो पनि अरू अरू ठाउँको तुलनामा हामी कहाँ एकदमै बढी छ होइन। जीवित बच्चाहरूको सङ्ख्या गऱ्यौँ भने हामी कहाँ चाहिँ त्यो बढी छ। त्यही भएर सुदूरपश्चिम दूर नै भनेर जसरी प्रधानमन्त्रीज्यूले भन्नुभयो, अहिलेसम्म सुदूरपश्चिम दूर नै त आँकडाले भन्दै भन्दैन, सुदूरपश्चिम धेरै दूर छ। इभन कर्णालीभन्दा हामी दूर छौँ, गरिबी पनि हामीसँग बढी छ। कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेर पढाइ भएको धेरै वर्ष भइसक्यो, तर हामीसँग अझै पनि छैन होइन। त्यही भएर यस्तो अवस्था भएको हुनाले सबभन्दा पहिले चाहिँ हाम्रो सञ्चालन गर्न सकिने कुराहरू चाहिँ गेटामा अवस्थित शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय हो भनेर मैले मेरो चुनावी घोषणापत्रमा 1 नम्बरमा, जितेपछि 1 नम्बरमा, सांसदहरूको अभिमुखीकरण कार्यक्रममा 1 नम्बरमा र प्रधानमन्त्रीजीसँग भेट्दाखेरि पनि 1 नम्बरमा त्यही राखेका छौँ। र सायद उहाँले यो कुरा चाहिँ जेन्युन हो भनेर त्यसलाई चाहिँ लिनुभयो। र हाम्रो सुदूरपश्चिमको मैले मात्रै होइन, सबै हाम्रो मान्यज्यूहरूले त्यसमा समर्थन जनाउनु भयो, हो यो चाहिँ हामीलाई चाहिने चिज हो भनेर सबैले समर्थन जनाउनु भयो। उहाँहरूसँग हामीले सबैसँग कुरा पनि गरेका थियौँ, यो हाम्रो प्राइड प्रोजेक्ट हो, गर्नुपर्छ भनेर। त्यही भएर जसरी प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ तदारुकताका साथ यति फास्ट ट्र्याकमा हामीलाई सघाउनु भएको छ, त्यसप्रति हामी अनुग्रहित छौँ। र त्यसले चाहिँ केही हदसम्म अहिले तत्काल त होइन, अबको 4-5 वर्षमा स्वास्थ्य क्षेत्रमा केही हदसम्म त्यसले चाहिँ हामीलाई चाहिँ सान्त्वना दिन्छ। नत्र अहिले त कुनै पनि हाम्रो बिरामी भयो भने सामान्यतया हामी इन्डिया अथवा काठमाडौँ नै आउनुपर्ने हो। इन्डिया नजिक भयो भने धेरै मान्छे इन्डिया नै जान्छ। हामीसँग त ट्रमा सेन्टर छैन, बर्न सेन्टर छैन, एउटा राम्रो क्याथल्याब छैन, क्यान्सर स्क्रिनिङ सेन्टर छैन, हामी कहाँ केही पनि छैन कि सुदूरपश्चिममा भन्ने मात्रै हो।
प्रधानमन्त्री मात्रै दिने ठाउँ रहेछ है त्यो त।
हो, प्रधानमन्त्री चाहिँ भएको भए हाम्रो सुदूरपश्चिममा, तर हाम्रो त्यो मान्छेहरूले त्यो कुरा सोचेनन् भन्ने लाग्छ मलाई। हामी कहाँ छौँ, हाम्रो आँकडा कहाँ छ, हाम्रो डेटा कहाँ छ, र हामी अरू क्षेत्र देश विदेशसँग कहाँनिर कति टाढा छौँ, कति पछाडि छौँ भन्ने नहेर्या भएर खालि कार्यकर्ताहरूसँग बस्ने, कार्यकर्ताहरूले चाहिँ हजुरै हो भन्ने टाइपले जाँदाखेरि चाहिँ हामी पछाडि परेको जस्तो लाग्छ। तर अब चाहिँ हामी केही हदसम्म अगाडि जान्छौँ कि भन्ने सोचिरहेछौँ।
भनेपछि दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय अब सञ्चालनमा हुन्छ भन्नेमा भयो होइन।
विश्वविद्यालय,
अब यो चाहिँ अब बालेन सरकारकै प्रायोरिटी त भएन, त्यहाँ सञ्चालन गर्ने भनेर त अघिल्लो सरकारले नै त्यत्रा संरचना 6 अर्ब बढीको त खर्च गरिसकेको रहेछ।
हजुर हजुर।
रासोपा नदेखिँदै त्यहाँ त चलाउनुपर्छ भन्ने आवश्यकता त बोध भइसकेको थियो नि। त्यति बेलाको सरकारले पनि भन्यो, तर चाहिँ कर्णालीमा आइसक्दा पनि सुदूरपश्चिममा नआउनु भनेर त कर्णालीले एकपटक पनि प्रधानमन्त्री पाएको छैन, सुदूरपश्चिमले त पटक पटक प्रधानमन्त्री पाएको छ। तैपनि यो स्वास्थ्यको क्षेत्रमा, एमबिबिएसको पढाइको क्षेत्रमा किन त्यसरी त्यो दलहरूले चाहिँ व्यवस्था गराएर छ?
अब मलाई चाहिँ अहिले म पनि यो ठाउँमा पुग्या भएर मैले के अनुभव गरेँ भने फलानु दलले गर्यो भने मेरो क्रेडिट आउँदैन कि, उसले गर्यो भने मेरो क्रेडिट आउँदैन कि भन्ने कतै कतै त्यो लघुताभास थियो कि भन्ने लाग्छ। अहिले चाहिँ हामीले सबै जितेको सांसदहरूलाई हामीले यो हाम्रो सबैको प्रोजेक्ट हो, यो क्षेत्र नम्बर 4 मा पनि त्यो सांसदको मेरो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रोजेक्ट होइन, यो सुदूरपश्चिमको जनताको प्रोजेक्ट भएको हुनाले जनताको आवाज बोलौँ भनेर हामीले भने हुनाले सबैले यसमा समर्थन जनाउनु भयो। र त्यसपछि कुरो के हो भने कर्मचारी तन्त्रले जसरी भए पनि यो कुराहरूलाई चाहिँ ट्र्याकै गर्न खोज्छ, त्यसलाई चाहिँ एक्सपिडाइट गर्ने, छिटो गरिदिउँ भन्ने चाहिँ नसोच्ने, र यसमा प्रधानमन्त्रीज्यूको नै सक्रियता बढी भएको भन्ने लाग्छ मलाई, र उहाँकै सक्रियताले यहाँ पुग्यो भन्ने लाग्छ मलाई।
ए पछि पहिला पहिला पनि अब होइन, चाहे शेरबहादुर देउवा हुँदा होस् या तपाईँकै कुलको प्रधानमन्त्री भइसक्नुभएका लोकेन्द्र बहादुर चन्द नै, उहाँ पनि पटक पटक प्रधानमन्त्री भइसकेको हो होइन। अब चन्दको पालामा त खास त्यो सुरुवातै भएन होइन, पछि पछि चाहिँ गणतन्त्र आएपछि या बहुदल आएपछि चाहिँ भयो होइन।
बहुत थिएन। हजुर
अब त्यसले पनि एउटा अब बालेन सरकारले चाहिँ त्यसलाई एक्सनमा गएर कार्यान्वयनमा चाहिँ ल्याउने हुनुभयो होइन।
हजुर
संरचना त पहिल्यै बनिसकेको अवस्था हो होइन। एउटा तपाईँले आँकडा भन्ने बाल मृत्युदरको कुरा या युवा मृत्युदरकै कुरा या बेरोजगारकै कुरा गर्दाखेरि जस्तो 34% गरिबी मात्रै त्यो आँकडा मात्रै होइन कि प्रति व्यक्ति आय पनि 1153 अमेरिकी डलर मात्रै छ,
हजुर हजुर
अनि बेरोजगारको सङ्ख्या पनि 11% भन्दा बढिरहेको अवस्था छैन।
11% बढी छ। हो हो,
अब त्यो प्रति व्यक्ति आयलाई कसरी बढाउने र त्यहाँ चाहिँ बेरोजगारको समस्या हल गर्ने कसरी र इन्डियामा ज्याला मजदुरी गर्न जान नपर्ने गरी अथवा चाहिँ त्यहाँ स्कुल छोड्ने जुन त्यो ड्रप आउटको सङ्ख्या पनि अत्यधिक छ नि, त्यो सबैको अन्त्यको अब चाहिँ क्याप्सुल चाहिँ के हुन्छ अब तपाईँ नै सांसद भइसकेपछि त?
ड्रप आउट। हजुर, अब हो, मेरो अहिले सबैभन्दा पहिलो मुद्दा अथवा अहिले हामीले काम गरेर आएको कुरा चाहिँ त्यही छ। किनकि हामी अहिले चाहिँ डिटेल स्टडी गरिरहेछौँ। सबभन्दा पहिले हामीले हाम्रो तथ्याङ्क हेऱ्यौँ। तथ्याङ्क हेर्दाखेरि करिब करिब एक कक्षादेखि 12 कक्षासम्म पुग्दाखेरि 63% बच्चाहरूले स्कुल छोडेको छ। अब जससँग 12 क्लासको सर्टिफिकेट छैन त्यसले त विश्वविद्यालय जान सक्ने त कुरै भएन। विश्वविद्यालय नजान पाउँदाखेरि चाहिँ त्यो मान्छे त बाध्य भएर के जानु पर्यो, कि त इन्डिया जानु पर्यो कि त खाडी जानु पर्यो, र अनस्किल्ड मेन पावर पनि भयो त्यो। र हामी कहाँ चाहिँ एउटा राम्रो प्राविधिक शिक्षालय पनि सुदूरपश्चिममा राम्रो प्राविधिक शिक्षालय छैन भएको पनि अहिले सिटिबिटीले गरेको काम, टिबिटीले गरेको कामहरू पनि त्यो चाहिँ उल्लेख्य मात्रामा अथवा इफेक्टिभ भएको जस्तो पनि लागेको छैन। त्यही भएर अब चाहिँ हामीले के गर्नुपर्छ भने हामी त्यसैमा अब काम गर्दै अहिले 8 कक्षाको रिजल्ट भएको छ भर्खरै, त्यसको डाटा कलेक्सन गर्दैछौँ, कुन स्कुल चाहिँ निल भयो र किन भइरहेछ, कुन सब्जेक्टमा, कुन सब्जेक्टले गर्दाखेरि, कुन विषयले गर्दाखेरि बच्चा बढी फेल भइरहेछ। हामीले चाहिँ अब सबै समस्या एकैचोटि समाधान गर्न त सक्दैनौँ, तर केही केही इन्टरभेन्सनहरू, प्राइमरी प्रब्लमहरू भन्छौँ हामी, त्यसको मेथड चाहिँ निकाल्ने तरिका अहिले मैले त्यहाँ भनिनँ, र त्यो कुरा निकालेर त्यसमा हामी इन्टरभेन्सन गर्न खोजिरहेछौँ। र अब गर्नुपर्ने के हो भने हामीले सबैभन्दा पहिले सुदूरपश्चिममा कुन विषयको कारणले सबभन्दा बढी बच्चा फेल भइरहेछ त्यो आइडेन्टिफाई गर्न जरुरी छ। र त्यो टिचर र त्यो स्कुल जो चाहिँ निल भइरहेछन्, त्यो टिचर जसमा चाहिँ विद्यार्थी फेल भइरहेछन्, त्यो टिचरहरूलाई ट्रेनिङको आवश्यकता छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि होला, ट्रेनिङ पनि सँगसँगै छ। ट्रेनिङ भइसकेपछि पनि स्ट्रक्चर्ड कोर्सहरू यति चाहिँ गर्नैपर्छ भनेर हामीले टिचरहरूलाई चाहिँ सेन्सिटाइज गर्नुपर्ने अवस्था देख्छु, नम्बर 1। नम्बर 2 के भनेपछि कुन हरेक बच्चाको सिकाइको तरिका अथवा सिक्न सक्ने क्षमता फरक फरक हुन्छ। त्यही भएर राम्रो बच्चाहरूले चाहिँ जेनरल एजुकेसनतिर गयो भने अलिक कमजोर बच्चाहरूलाई हामीले अब सिप सिक्नेतिर पनि लाग्नुपर्ने देख्छु मैले। र त्यो सुदूरपश्चिमको लागि मात्रै होइन, अब सरकारले त्यो शिक्षा नीतिमा त्यसलाई इन्कर्पोरेट गर्नुपर्छ। भनेपछि जो बच्चा 8 क्लासमा फेल हुनु खोजिरहेको छ, 8 क्लासमा फेल भएको बच्चालाई कहाँ पढ्ने त, अब घर जाने त त्यो बच्चा, त्यो त फेरि अर्को वर्ष फेल भयो भने त्यो बच्चा त हामी यति एप्याथेटिक छौँ। आज मैले देखिरहेको छु धनगढीमा करिब करिब 53% बच्चा मात्रै, धेरै जसो स्कुलमा 50, 52, 53, 47, 46% बच्चा मात्रै 8 कक्षा पास गरेको छ। अब बाँकी रहेको 45जना पास भयो सपोज, 55जना कहाँ जाने त? त्यो 55जना घरमै बस्यो, घरमा अब जागिर पनि छैन, काम पनि छैन। अनि त्यो बच्चा 8 क्लासको बच्चाको उमेर कति हुन्छ? 13 वर्ष 14 वर्ष हुन्छ। अब त्यो 13-14 वर्षको बच्चा जब स्कुलबाट तिरस्कृत भएर घर जान्छ, त्यो के काम गर्छ? ड्रग स्टार्ट गर्छ, कुलतमा फस्छ। अनि कुलतमा फसिसकेपछि त्यो बच्चा एउटा त घर परिवारको बच्चा रहँदैन, दोस्रो कुलतमा फसिसकेपछि त्यो बच्चालाई हामी अब राम्रो एसेटमा पनि कन्भर्ट गर्न सक्दैनौँ। त्यही भएर हाम्रो इन्टरभेन्सन हामी एकदमै इमान्दार र मेरै बच्चा हो भनेर जबसम्म हामी यस्तो कुरामा इन्टरभेन्सन गर्न सक्दैनौँ, राज्य चुकेको मान्छु मैले। त्यही भएर मैले सम्पूर्ण सुदूरपश्चिम, आफ्नो क्षेत्र मात्रै होइन, सम्पूर्ण सुदूरपश्चिमलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ र टोटल राज्यको शिक्षा नीतिमा कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यो अध्ययन गरिरहेको छु अहिले।
यस्तो व्यक्ति अहिले शिक्षा मन्त्रालयको नेतृत्वमा भएको भए कति राम्रो ढङ्गले प्लानहरू आउँथ्यो।
अब हामी राम्रो गर्न त सक्थ्यौँ, तर जे भए पनि जुन शिक्षा मन्त्री भयो भने हामी यसरी काम गरौँ भन्ने पक्षमा छौँ, त्यसमा काम गर्छौँ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको सुशासनको अभियानहरूले के सङ्केत गर्छ, साँच्चैकै देशमा ग्रिन लाइट बलेकै हो त, हरियो बत्ती बलेकै हो त भन्ने सवालमा हामी जान्ने प्रयास गरिरहेका छौँ। र अघिल्ला दलगत सरकारहरूले जहाँ जहाँ कमजोरी गर्यो त्यसलाई सुधार्ने सवालमा र साना साना जनताले गुनासो आइरहने र दुःख भोगिरहेका क्षेत्रहरूमा, ठाउँहरूमा सुधारको कदमहरू कति अगाडि बढौला, कति प्रभावकारी बनाउला र समग्रतामा प्रदेशगत रूपमा कति जनतालाई आशावादी बनाउला भन्ने सवालमा हामी रासोपाकै एकजना सांसद डाक्टर आनन्द चन्दसँग यो सरकारको मूल्याङ्कन गर्ने प्रयास गरेका छौँ। आज हामीसँग कैलाली 5बाट निर्वाचित हुनुभएका डाक्टर आनन्द चन्द हामीसँग हुनुहुन्छ। उहाँ रासोपाका सांसद हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
तपाईँहरू जस्तो विद्वान सांसदहरूसँग कुरा गर्दा चाहिँ हामीलाई पनि उत्साह बढ्छ कि खासै।
धन्यवाद। हजुर,
तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्दैन तपाईँ अब देश विदेश होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै एक्सपोजर पाइरहनु भएको छ, अब खालि पार्टीले अब गुनासो सुन भनेर यता खटाइदिने उता खटाइदिने अनि संसदभित्र चाहिँ त्यो स्ट्यान्ड बाई बसिदिनु पर्ने, व्हिप जारी गरेपछि त्यहाँ अनिवार्य उपस्थित भइदिनु पर्ने, कतै म चाहिँ दाम्लोमा बाँधेको या गोठमा बाँधेको गाई जस्तै त हुने होइन भन्ने चिन्ता चाहिँ हुन्छ हुँदैन?
अब अहिलेसम्म हामीले पार्टीले सरकारले कुनै कामहरू इनिसिएट गरेको छैन। सरकारले काम गरिरहेछ, तर हामी सांसदको रूपमा हामीले कुनै कामहरू इनिसिएट गरेको छैन र अहिलेसम्मको काम हेर्दाखेरि त त्यही हो, हामीले केही पनि काम गरेको छैनौँ, तर हामीले अध्ययन गर्न पाइरहेछौँ अहिले। र दोस्रो कुरा चाहिँ जसरी सरकार पार्टीले गुनासो सुन्ने भनेर जो सांसदलाई भन्यो, त्यो चाहिँ आज मैले अनुभव गरेको। हामी पनि आजको दिनमा चाहिँ त्यही पुरानै सिस्टममा फर्मालिटी निभाएको जस्तो लाग्यो मलाई आज। र फर्मालिटी निभाउँदाखेरि कस्तो भने चाहिँ कुनै मान्छे आउँछ, गुनासो सुन्छ, हामीले कानुनको गुनासो छ भने फलाना मान्छेलाई भन्नुहोस् अथवा गृहसँग रिलेटेड कुरा आयो भने गृहमन्त्रीलाई भन्नुहोस्, यस्तो कुराहरू गरिरहेछौँ। तर मैले आज नयाँ एउटा सजेसन गरेको छु र त्यसपछि मलाई मेरो दिमागमा आज नयाँ कुरा के आयो भने चाहिँ ओहो, यो त देशभरिको समस्या आउने ठाउँ हो र हाम्रो देशमा कस्तो कस्तो समस्या छन् र संसारभरि समस्या कसरी आउँछ र समाधान गर्ने उपाय के हो त्यो पनि मलाई ज्ञान छ। समस्याहरूको लागि कसरी हामीले सर्ट आउट गर्न सक्छौँ, त्यसमा चाहिँ कुन समस्यालाई चाहिँ कसरी कसरी निराकरण गर्न सकिन्छ भन्ने जो चाहिँ हामी प्यारेटो प्रिन्सिपल भन्छौँ र त्यो चाहिँ लगाउनुपर्छ भन्ने मलाई चाहिँ आज बडा दाम्लोमा बाँधिनुको भन्दा पनि एकदमै उत्सुकता लाग्यो। र मैले आज हाम्रो महामन्त्रीलाई पनि सजेसन गरेको छु, हामीले चाहिँ अब यसलाई चाहिँ डिजिटलाइज सिस्टममा र इन्टरनेसनल प्र्याक्टिसमा लैजाउँ र त्यसमा चाहिँ मलाई पनि केही कुराहरू आउँछ, यो कुरा मैले जाने पनि छु, यसमा काम गरौँ भन्दाखेरि उहाँ पनि उत्साहित हुनुभयो। र
निश्चय नै यहाँले अहिले भने जस्तै जस्तो डिजिटलाइज गर्ने भन्ने छ नि, जस्तो प्रधानमन्त्रीले सांसदहरूलाई पनि नभेट्ने, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सांसदहरूलाई पनि प्रवेश निषेध, अरूलाई पनि भेट्न नदिने भन्ने जुन छ नि, त्यसले चाहिँ बालेन सरकारले के गर्न खोजे, कुनै षड्यन्त्र त बुन्दैछन्, कसैलाई भेट्न नदिकन भने जस्तो पनि देखिन्छ होइन, कहाँ डिस्टर्ब हुन्छ।
होइन, काम गर्दैछन्, धेरै भेट्यो भने काम गर्नै सकिँदैन।
तर सांसदहरूलाई चाहिँ जनताको गुनासो सुन्ने भनेर चाहिँ सेड्युल बनाएर पार्टी कार्यालयमा खटाउँदै अरूलाई चाहिँ अनलाइन मार्फत सुन्ने भन्ने मन्त्रीहरूलाई र आफूलाई, अनि सांसदहरूलाई चाहिँ भौतिक रूपमा उपस्थित भएर सुन्नै पर्ने, किन त्यो चाहिँ अनलाइनबाट हुँदैन?
अनलाइनबाट त हुन्छ, तर सांसदहरू यसमा के परिकल्पना गरिएको छ भने सांसदहरू भर्चुअल कामहरू गर्न सक्छन्, आफ्नो कुराहरू भर्चुअली राख्न सक्छन् र डिजिटलाइज सिस्टममा अथवा डिजिटली तिनीहरू लिटरेट छन् भन्ने हो। तर जनता जो चाहिँ लेख्न पनि जान्दैन, जसले चाहिँ अङ्गुठा छाप लगाउँछ, त्यसले त डिजिटल सिस्टमबाट त त्यो के हुन्छ, त्यो साक्षर हुँदैन।
छैन,
त्यही भएर उनीहरूलाई चाहिँ प्रत्यक्ष नै भेट्नुपर्छ र प्रत्यक्ष भेट्दाखेरि चाहिँ धेरैको गुनासो अझै राम्रो हुन्छ भन्ने हिसाबले त्यो परिकल्पना गरिएको हो।
त्यो पनि हो। निश्चय। संसदको चाहिँ यी सुरुवाती दिनहरूका अनुभव चाहिँ कस्तो रह्यो तपाईँको बैठकका? अलि परम्परागत छन् कि अलि सुधारिन जरुरी छ कि कस्तो देखिन्छ?
अहिले त हाम्रो के होइन, अहिले त हाम्रो कुनै रोल छैन। हामी त्यहाँ जे भइरहेछ त्यसमा हामी चाहिँ सुनिरहेछौँ र नयाँ अनुभव गरिरहेछौँ। अहिले हाम्रो त्यस्तो कुनै रोल, त्यस्तो ठुलो रोल देखिएको छैन। तर अब संसदीय समितिहरू बनिसकेपछि बल्ल संसदीय समितिमा हाम्रो कामहरू सुरु हुन्छ।
हजुर, अब प्रधानमन्त्रीसँग यहाँहरूको भएको छलफलमा फेरि अलिकति केन्द्रित बनाउँ न। जस्तो यो चाहिँ नयाँ अभ्यास जस्तो पनि लाग्यो कि हामीलाई चाहिँ, पहिला चाहिँ त्यो थिएन, जसको शक्ति छ उसको गुट बनाएर बालुवाटारमा जाने या चाहिँ पार्टी कार्यालयमा चाहिँ टाइम लिएर भेट्ने जस्तो देखिन्थ्यो।
हजुर,
यसपटक चाहिँ संसद सुरु नहुँदै प्रधानमन्त्री बालेन शाहले सिंहदरबारमा, सम्भवतः सिंहदरबारमै होला सांसदहरूसँग होइन, प्रदेशगत रूपमा भेट्नुभयो नि होइन सबै प्रदेशका सांसदहरूसँग।
सिंहदरबारमै हो। हजुर हजुर, सबैले।
यो चाहिँ भेट अब तपाईँहरूको लागि त पहिलो नै भयो, पहिलोपटक सांसद पहिलोपटक नै प्रधानमन्त्री भेटेको, बाहिरबाट हेर्दा सबैले यो चाहिँ नयाँ सुरुवात भयो भन्ने छ होइन।
हजुर हजुर हजुर।
तपाईँहरूलाई त्यो भेटले कति उत्साहित बनायो खास चाहिँ?
अब सुदूरपश्चिमको सांसदले त उत्साहित नहुनुपर्ने कुरै छैन, किनभने चाहिँ हामीले 2 हप्तामै सुदूरपश्चिममा एउटा नयाँ ऊर्जा थपिएको छ। अहिले बालेन सरकारले इम्प्याक्टफुल कामहरूमा चाहिँ गर्यो भने सबैको मुखमा सबैले प्रोनाउन्स गर्ने भनेको कुरा चाहिँ गेटाको शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय हो। त्यो प्रोजेक्ट लन्चिङको कुरा गर्दाखेरि होइन, त्यही भएर हामी त सुदूरपश्चिमका सांसद त एकदमै अनुग्रहित उत्साहित नै छौँ। अरू अरू क्षेत्रको सांसदहरूले के अनुभव गर्नुभएको छ त्यो चाहिँ मलाई खासै जानकारी भएन। हामी त उत्साहित छौँ।
सेयरिङ भएन, सेयरिङ भएन।
अनि सेयरिङ त भइरहेछ, तर राम्रो भएको छ भन्ने छ सबैको कुरा।
त्यो सुदूरपश्चिममै तपाईँ समेत सहभागी भएको त्यो छलफलकै कुरा गरौँ न। जस्तो उहाँलाई त नबोल्ने सुन्ने मात्रै भनिन्छ नि, तपाईँहरूसँगको छलफलमा चाहिँ सुदूरपश्चिमबाट जति निर्वाचित हुनुभएको थियो सांसदहरू, उनीहरू सबैले चाहिँ के आफ्नो कुरा राख्न पाए सबैले, कि स्याम्पलिङ रूपमा मात्रै हो?
मजाले सबैको कुरा होइन, सबैको कुरा सुन्नुभयो।
यो समय छैन भन्ने हुन्छ कि हुँदैन?
भएन भएन, 2-2.5 घन्टा दिएको टाइम करिब करिब 2 घन्टा थियो, 2.25 घन्टा पुरै सुन्नुभयो।
2 घन्टा चाहिँ अगाडि नै सेट गरेको समय, यो भित्र चाहिँ छलफल सक्ने भनेर।
11 देखि 1
अब त्यसमा कङ्ग्रेस, नेकपा, एमाले, अन्य पार्टी सबैको सहभागिता रह्यो, सबैले कुरा राखे।
सबैलाई बोलाएको थियो, त्यो सबैको थियो राखे। र त्यसमा चाहिँ त्यसरी नबोल्ने होइन, मलाई त
टाइमिङ थियो त्यसमा संसदमा जुन 2 मिनट 3 मिनट 4 मिनट दिइन्छ नि,
होइन थिएन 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 थिएन, टाइमिङ थिएन। तर मलाई त के लाग्यो भने उहाँले बोल्नुहुन्न भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन होइन, एकदमै टु वे इन्ट्रेक्सन गर्नुभयो
बोल्नुभयो त्यहाँ चाहिँ प्रश्न सोध्नुभयो कि आफ्नो विचार राख्नुभयो?
होइन, प्रश्न पनि सोध्नुभयो, हामीले राखेको कुराहरूमा चाहिँ जिज्ञासा पनि राख्नुभयो र two way interaction as a friend जस्तो बिहेभियर गर्नुभयो सबैलाई।
त्यो रासोपाप्रति अलि नरम, अरू पार्टीप्रति अलिक गरम, त्यस्तो देख्यो कि देखेन नि?
झन् उहाँले त दार्चुलामा 10 करोड रुपियाँ मेरो फ्रिज के अरे स्याङ्सन भएको रकम चाहिँ अर्थ मन्त्रालयमा रोकिएको छ भन्नुभएको थियो हाम्रो माननीय गणेश ठगुन्नाले। हामी 1 बजे त्यहाँबाट निस्केर 4 बजे 10 करोड रुपियाँ दार्चुलामा स्याङ्सन गरिदिनु भयो भनेपछि कसरी रासपालाई मात्रै उहाँले माया गर्नुभयो त?
भनेपछि
सबैले माया, सबैको कुरा सुन्नुभयो र जेन्युन कुराहरूलाई चाहिँ त्यो इन अ मिनट भने जस्तो क्या, इन अ मिनट सल्भ भयो जस्तो भयो।
कतिपय त्यो समाचार बाहिरिएको थियो, हामीले त त्यो देखेनौँ होइन। तपाईँ हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली हाम्रो पार्टीका नेता रमेश लेखकलाई चाहिँ हिरासतमा राखेर हामीसँग यहाँ चाहिँ सांसदहरूसँग छलफल गरेर हुन्छ, पहिला रिहा गर्नुहोस् अनि छलफल गरौँ भनेर त्यस्तो टाइपको प्रश्न पनि राखेका हुन्।
अनि त्यो राजनीतिक एजेन्डा त अरू पार्टीको नेताहरूले उठाउने कुरो नै भयो, त्यो त स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्न
सुदूरपश्चिमको त्यो बैठकमा चाहिँ यो सवालले प्रवेश पाए,
त्यो कुरा पनि उठाउनु भएको थियो कसैले, तर त्यो स्वाभाविक रूपमा लिनुभयो प्रधानमन्त्रीज्यूले, त्यसमा केही थप डिस्कसन, धेरै ठुलो डिस्कसन भएन, उहाँले त्यसमा उत्तर दिनुभयो जस्तो लागेन मलाई।
उत्तर के थियो त उहाँको?
सुन्नुभयो, त्यति नै हो।
उहाँले खास गरी सोध्ने चाहिँ सांसदहरूलाई बोलाएर सोध्ने चाहिँ के रहेछ भेटघाटमा?
होइन, दशरथ स्वास्थ्य हामीलाई त सोधेको दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय किन चलेन, सुदूरपश्चिमको केही क्याम्पसहरू आङ्गिक गर्नुपर्छ भन्दाखेरि मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ प्रधानमन्त्रीज्यू अब त्यसरी क्याम्पस बाँड्ने के अरे त्यस सम्बन्धन दिने भन्नुभन्दा पनि प्रत्येक वर्ष ग्लोबल जब रिपोर्ट्सको रिपोर्ट निस्किन्छ, अबको 2030मा कस्तो मेन पावर चाहिन्छ भनेर विश्वव्यापी एउटा रिसर्च हुन्छ अनि त्यो बेसिसमा हामीले अब क्याम्पस बढाउने हो कि कोर्स थप्ने हो कि करिकुलम चेन्ज गर्ने हो कि भन्ने कुरा गरेको थिएँ। र उहाँले चाहिँ सुदूरपश्चिमलाई त्यस्तो बनाउन सकिन्छ भनेर मलाई सोध्नु भएको थियो, मैले सकिन्छ भने। त्यही भएर यस्तै क्वेसनहरू त्यही मैले भने नि उहाँको पर्टिकुलर क्वेसन भन्दा पनि हामीले भनेका कुराहरूमा उहाँले टु वे इन्ट्रेक्सन नै गर्नुभयो,
त्यो छलफलमा बोलाउनुभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ रिटर्न रूपमै आफ्नो के छ लेखेर प्रस्तुत गर्नुहोस् भन्ने थियो कि खुल्ला रूपमा नै बोलाइएको?
त्यस्तो केही भन्नुभएको थिएन। अब मैले चाहिँ रिटर्न रूपमा लगेर गएको थिएँ, कसैले अरूले पनि लग्नु भएको थियो होला, तर त्यसरी रिटर्न रूपमै आउनुहोस् भन्नुभएको थिएन।
सुदूरपश्चिमको त्यो छलफलमा, सांसदहरूको छलफलमा रासोपाका सांसदहरू तपाईँ लगायत त खुसी नै हुनुभयो कि कङ्ग्रेस, एमाले र नेकपाका पनि खुसी हुनुभयो?
हुनै पर्यो नि, किनभने अछामबाट बझाङबाट जितेको रामा रोशनको कुरा गरौँ, हामी खप्तडको कुरा गरौँ, खप्तड छुट्यो भन्ने कुरा भएको थियो, त्यो बेला खप्तड पनि इन्ट्री भयो, दार्चुलाबाट अपी सैपालको कुरा भयो होइन, यतातिर बडीमालिका भयो भने त त्यहाँबाट त हाम्रो रासोपा जितेको छैन नि, त्यसलाई पनि त हामीले इन्क्लुड गरेको छ, रासोपाले इन्क्लुड गरेको छ अथवा गरेको छ भने त उहाँहरू पनि खुसी हुनुपर्ने कुरै छैन। कुनै एउटा यो जिल्लामा रासोपा जितेको छ नि यहाँ काम गर्नु हुँदैन भन्ने कुरा भएन नि। दार्चुलामा अड्केको बजेट त्यही दिन उहाँले पठाइदिनु भयो भनेपछि त उहाँहरू त झन् खुसी हुनुपर्ने, बरु उहाँको पार्टीको नेता भएको भए त्यो हुन्थ्यो कि हुँदैन थियो? त्यसमा चाहिँ मलाई डाउट छ रियली, हो, त्यसमा चाहिँ मलाई डाउट छ।
किन रोकिया थियो होइन? किन रोकिया थियो त्यति बेला होइन?
तर जो चाहिँ उहाँहरूले त्यसरी पाउनुभयो उहाँ पनि अचम्मित पर्नुभयो होला भन्ने लाग्छ है, मैले सोधे त छैन।
त्यो चुनावको सन्दर्भमा उहाँले छोटो बोल्नुभयो त्यो चुनावी अभियानमा होइन, चुनावी सभाहरूमा उहाँले चाहिँ त्यो सम्बोधन गरेको अहिले पनि मैले क्लिप्स हेरेको थिएँ। हामी नबुझेर हामी नेपाललाई चाहिँ के अरे स्विजरल्यान्ड बनाउँछौँ या सिङ्गापुर बनाउँछौँ भन्छौँ, तर सिङ्गापुर पनि होइन स्विजरल्यान्ड पनि होइन, सुदूरपश्चिमको बडीमालिका त हाम्रो आफैमा स्विजरल्यान्डभन्दा राम्रो छ भन्ने थियो होइन। अरू अरू अनि सुदूरपश्चिम टाढा छैन, अब चाहिँ के नजिक हुन्छ भनेर गीतको त्यो अन्तरा पनि उहाँले त्यो चुनावी सभामा पनि भन्नुभएको थियो, सुदूर अब दूर भनेर होइन।
सुदूर दूर नै। हजुर,
अब उहाँले चाहिँ त्यो सुदूरपश्चिमको सांसदहरूको भेलालाई नै गरेपछि एकमुष्ट रूपमा चाहिँ अब म बडीमालिकामा यस्तो गर्छु, सुदूरपश्चिममा चाहिँ यस्तो गर्छु भनेर उहाँको ओपिनियन या उहाँको भिजन चाहिँ सेयर गर्नु भएन उहाँले?
यस्तो छ हेर्नुहोस्, त्यो भिजन त 100वटा बुदामा आइसकेको थियो सुदूरपश्चिमको लागि, बडीमालिका होस् कि रामा रोशन होस् कि खप्तड छुट्यो खप्तडलाई इन्क्लुड गर्ने कुरा होस् कि त्यो पर्यटनको कुराहरू त त्यहाँ इन्क्लुड भइसकेको थियो। अब दोस्रो कुरा के रह्यो भने सुदूर अब दूर नै भन्ने कुरा चाहिँ दुई चारवटा कुरा हामी इभिडेन्स हेर्ने, हेर्नुहोस् मौखिक कुरा गरेर कसैले पत्याउँदैन, अहिले जनताले पत्याउँदै पत्याउँदैन। प्रधानमन्त्रीले सुदूर अब दूर नै भनेर सुदूरलाई केही नगरेको भए त पत्याउने कुरा पनि हामीले पनि पत्याउँदैन थियौँ भन्ने मात्रै हो भन्थ्यौँ। तर अहिले सुदूरको जनताले नै आभास के गरेको छ भने प्रधानमन्त्री बालेन शाह आउने बित्तिकै हाम्रो गेटा सञ्चालन हुने भयो। हाम्रो योभन्दा पहिले डडेलधुराबाट प्रधानमन्त्री हुनुभएको थियो शेरबहादुर देउवा, सुदूरपश्चिमकै डाक्टर गुणाकर भट्ट जस्तो बौद्धिक व्यक्तित्व नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर हुने भन्दाखेरि पनि धेरै कुराहरू लगाएर उहाँलाई चाहिँ इन्सल्ट गरियो, ह्युमिलेसन गरियो। तर अहिले हामीले थाहा नपाइकन स्वाट्टै कसैलाई नभनिकन कुनै प्रोपोगन्डा नभइकन राष्ट्रिय योजना आयोगमा सुदूरपश्चिमको मान्छेलाई दिनुभएको छ भनेपछि अब देशभरिकै योजना बनाउने जिम्मा सुदूरपश्चिमको मान्छेलाई दिनुभयो भने त पक्कै हामीले सुदूर अब दूर नै भन्नु परेन।
ल्याइदिनु जसलाई कङ्ग्रेसले चाहेर पनि गभर्नर बनाउनु पाएको थिएन कङ्ग्रेसले,
चाहेर गरेको हो कि चाहेर गरेको हो कि ह्युमिलेट गरेको हो त्यो कुरा हामीले भन्न सक्दैनौँ।
अहिले त सम्मानै गरे हो नि, त्यति बेला बरु कङ्ग्रेसले चाहिँ ह्युमिलेट गर्यो नि।
अहिले त सम्मान भयो नि हो अहिले। तर अहिले चाहिँ हामी के भन्छौँ भने देशभरिको योजना बनाउने जिम्मा जब सुदूरपश्चिमलाई दिनुभएको छ भने त पक्कै पनि सुदूरपश्चिमको जनताले त यसलाई एकदमै राम्रो मानेको छ।
तपाईँ स्वास्थ्यमा र शिक्षामा लामो समय लाग्नुभयो नि, हाम्रो शिक्षामा चाहिँ समस्या मूल कारण चाहिँ यो रहेछ समस्या भन्ने केही लाग्छ तपाईँलाई शिक्षाको नेपालको अहिलेको सन्दर्भलाई हेर्दाखेरि?
अब स्कुले शिक्षाको कुरा गर्ने हो भने हामीले सबैभन्दा पहिले स्कुलको एउटा हेल्थ सर्वे हुन्छ, स्कुल बेस्ड हेल्थ सर्वे हुन्छ, त्यो सर्वे गर्नु जरुरी छ। 2015 सालमा भएको छ त्यो सर्वे। त्यो सर्वे 2015 सालदेखि 2026 साल भने करिब करिब 11 वर्ष भइसक्यो सर्वे भएको छैन। त्यो सर्वेमा केही कुराहरू हामीलाई इन्साइट आउने सर्वे छ। त्यो भनेको बच्चाले ड्रग्स कहिले युज गर्छ, प्रयोग कहिले गरिरहेछ, बच्चाले अल्कोहल कहिले स्टार्ट गर्छ, बच्चाको मेन्टल हेल्थ के छ, बच्चाले चाहिँ अब यो सेक्सुअल एक्टिभिटी कहिले स्टार्ट गरिरहेछ भन्ने जस्ता बच्चाले सुसाइड गरिरहेछ भने त्यो कुराहरू कुन एजमा कहिले स्टार्ट गरिरहेछ, यस्ता चाहिँ थुप्रै प्यारामिटरमा त्यो सर्वे हुन्छ।
किन गर्छ?
त्यो सर्वेको बेसिसमा हामीले ए हाम्रो देशमा बच्चाहरूले यो एजमा यो काम गरिरहेछ भने चाहिँ त्यो बेसिसमा हामीले करिकुलम स्टार्ट गर्न सक्थ्यौँ। हामी त खालि त्यो करिकुलम, एउटै करिकुलम लागू गर्नु पऱ्यो, एउटै करिकुलम लागू गर्नु पऱ्यो, एउटै पाठ्यक्रम लागू गर्नु पऱ्यो भनेर रट लगाइरहेछौँ। तर के पाठ्यक्रम लागू गर्नु पऱ्यो त्यो पो जान्नु पऱ्यो पहिले हामीले।
त्यो चाहिँ चेन्ज जरुरी छ अब।
एक्ज्याक्टली हामीले गर्ने अबको पाठ्यक्रम भनेको यो हामीले पाठ्यक्रम लगाउनु पऱ्यो भन्ने होइन, पाठ्यक्रम त लगाउनु पऱ्यो, तर कस्तो पाठ्यक्रम लगाउनु पऱ्यो भन्नेमा काम हुनु जरुरी छ,
हजुर, भनेपछि अब तपाईँ सुझाव दिनुहुन्छ अहिलेका युवा शिक्षा मन्त्रीले त्यो गर्नुहोला भन्ने अपेक्षा गरौँ होइन?
गर्नै पर्छ। मेरो विचारमा उहाँले यो कुरा मान्नुभयो भने यो कुरा गर्नै पर्छ।
उच्च शिक्षामा चाहिँ के खड्किएको लाग्छ? तपाईँ त 17 वर्ष त प्राध्यापनमा बिताउनु भयो, उच्च शिक्षामा चाहिँ यस्तै गरी छोटोमा चाहिँ केमा चाहिँ ठ्याक्कै चेन्ज ल्याउनु पर्ने छ, ब्रेक गर्नुपर्ने छ?
अब उच्च शिक्षामा मैले अनुभव गरेको, म पनि ठ्याक्कै अब थुप्रै साथीहरूले थुप्रै पर्सपेक्टिभले हेरेर होला, मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामी उच्च शिक्षामा बिए पढाउनु पऱ्यो भनेर मागिरहेको छौँ। सपोज एकाउन्टिङको कोर्स बिबिएस अथवा एकाउन्टिङ कोर्स गर्नु पऱ्यो भनेर मागिरहेछौँ, तर संसार त अर्कै ठाउँ गइरहेछ नि। हामीले संसारको ग्लोबल प्याटर्न, ग्लोबल ट्रेन्ड पछ्याउनु पर्छ। जसरी अहिले सबैभन्दा बढी रोबोटिक्स आइरहेछ, एआई आइरहेछ, डाटा एनालिटिक्स आइरहेछ, फिनटेक आइरहेछ। अबको केही वर्षमा संसारभरि नै ल पढ्ने मान्छेहरूको, लयरहरूको काम छैन भनिरहेछ भने अब हामी अहिले लमा धेरै इन्भेस्टमेन्ट गर्ने होइन नि। अहिले त हामी रोबोटिक्समा, एआईमा, डेटा साइन्समा, फिनटेकमा हामीले कोर्सहरू डेभलप गर्ने, अनि त्यसपछि त्यही मान्छेहरूलाई चाहिँ नेपालमा पढाएर थोरै पैसामा पढाएर विदेशमा सेल गर्न सक्ने मान्छे बनाउनु पर्ने, यस्तो कामहरू नभएको हुनाले हामी पुरानै जडसूत्रवादी सोच बनाएर त्यही करिकुलममा बसाएर खालि पढिरहेछौँ, खालि सर्टिफिकेट लिइरहेछौँ भन्ने कुरातिर गएको भएर हाम्रो हायर एजुकेसनमा चाहिँ हाम्रा नानी बाबुहरूको, हाम्रा विद्यार्थीहरूको आकर्षण नभएको हो भन्ने लाग्छ। त्यही भएर अब हामी संसारलाई हेरेर हाम्रो करिकुलम चेन्ज गर्ने र त्यो अनुसारको करिकुलम चाहिँ प्रत्येक 4 वर्षमा 5 वर्षमा गर्नैपर्छ। किनभने 2030 स्किल आएको छ अहिले, अब 2035 स्किल आउँछ। हामी 2020मा प्रब्लम सल्भिङ भनिरहेको थियौँ भने अब त डाटा एनालिटिक्स आइसक्यो होइन। त्यही भएर त्यतातिर नगइकन हामी खालि पुरानो कुरा गरेर हामी यता पछाडि परेका हौँ कि जस्तो लाग्छ।
अब चल्दैन भनेपछि यसमा पनि केही चेन्ज आउँछ अब उच्च शिक्षाको करिकुलममा होइन?
पक्कै गर्नुपर्छ। अब हेर्नुहोस्, म त्यो पोजिसनमा त छैन, तर हामीले सजेसन दिने हो।
हजुर, अब नेपालको भूगोललाई हेरेर पनि करिकुलम बनाउनु पर्ला। नेपाल त जहिले पनि जोखिममा रहन्छ, विपदको जोखिममा रहन्छ होइन? यो डिजास्टर म्यानेजमेन्ट सम्बन्धी चाहिँ कोर्सहरू चाहिँ किन खास देखिँदैन? खालि त्यो विदेशी साहित्यकारको कथा बुन्ने, जीवनी पढ्ने अनि कविता पढ्ने, यस्तै यस्तै खालको राखेर।
अब डिजास्टर म्यानेजमेन्ट मात्रै होइन, नेपालमा चाहिँ अहिले हामीले हेर्नुभयो फेरि डेटाकै कुरा गर्छौँ है, हामी 57% मान्छे कृषिमा काम गर्छौँ, तर त्यसको जिडिपी कन्ट्रिब्युसन 24देखि कहिले 27 हुन्छ, कहिले पानी पऱ्यो भने 27 होला, पानी पऱ्यो भने 24 हुन्छ। भनेको करिब करिब 2/3 त नभनौँ, 50%भन्दा बढी मान्छेले काम गरेर 57% मान्छेले काम गरेर हामी 24 रुपियाँ कमाइरहेछौँ। 57जनाले काम गरेर कमसेकम 57 त कमाउनु पर्ने हो नि। 57जनाले काम गरेर 24 रुपियाँ कमाइरहेछौँ भने 24% जिडिपी कन्ट्रिब्युसन छ भने हाम्रो एग्रिकल्चरमा प्रब्लम के हो र त्यसको रुट कज आइडेन्टिफाई गरेर एग्रिकल्चरमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि। एग्रिकल्चरको इन्भेस्टमेन्ट तपाईँ युजिसीको रिपोर्ट हेर्नुहुन्छ, सबभन्दा कम अहिले हाम्रो एग्रिकल्चर क्याम्पसहरू छ होइन।
हो।
अनि हामीले एग्रिकल्चर भएन, एग्रिकल्चर भएन, एग्रिकल्चर भएन भनेर के भनिरहेछौँ, रट लगाइरहेछौँ। र एग्रिकल्चरमा हामी प्रडक्ट डिफ्रेन्सिएसन गरिरहेको छैनौँ। किन चाहिँ हामीले कुनै पनि हालतमा इन्डियासँग अथवा कुनै पनि हालतमा चाइनासँग हामीले गरेको प्रडक्टहरू, उनीहरूले उत्पादन गर्ने प्रडक्ट र हाम्रो प्रडक्ट सेम प्रडक्ट, मानव गहुँ छ, मानव मकै छ अथवा धान छ भने उनीहरूसँग, अथवा माछा छ भने उनीहरूसँग हामी कम्पिट गर्न सक्ने अवस्थै छैन। किनकि उनीहरूले मसिन फार्मिङमा गइसके, हामीहरू चाहिँ अहिले हलो जोतिरहेका छौँ होइन। अब मसिन फार्मिङ र हलो जोत्नुमा त फरक पर्छ नै।
यसले कसरी आत्मनिर्भरता बनाउला र आयातलाई कसरी प्रतिस्थापन गर्ला यो अवस्थाले?
नै त्यो कुरा धेरै धेरै ठुलो ग्याप छैन। त्यसमा चाहिँ हामीले सजिलैसँग विदिन 2 इयर्स गर्न सक्छौँ, मै मात्रै पनि गर्न सक्छु जस्तो लाग्छ। हामीले गरेको अनुसन्धान गरिनु कृषिमा पक्कै नि गर्न सकिन्छ नि।
आयातलाई प्रतिस्थापन, कृषिमा आत्मनिर्भर
हामीले चाहिँ प्रोडक्ट डिफ्रेन्सिएसन गर्ने।
भनेपछि डाक्टर चन्द यो दाबी गर्दै हुनुहुन्छ, मलाई शिक्षा मन्त्री नदिएर के भयो, मलाई स्वास्थ्य मन्त्री नदिएर के भयो, मलाई कृषि मन्त्री नै दियो भने पनि म मुलुकलाई चाहिँ आयात प्रतिस्थापन गरेर देशलाई कृषिमा आत्मनिर्भर बनाउँछु। यो तपाईँको कमिटमेन्ट हो?
म अब त्यसो नभनौँ, त्यसरी भन्दाखेरि कृषिमा काम गरिरहेको मान्छेहरू चाहिँ के अरे कम्पिटेन्ट छैन भनेको होइन, तर म जुन मन्त्रालयमा अथवा जुन ठाउँमा गए पनि म देशलाई चाहिँ one of the best contribution गर्न सक्छु भन्ने मलाई आफ्नो आत्मविश्वास नै हो होइन। आफ्नो हजुर।
निश्चय निश्चय नै। अबको मन्त्रीमण्डल पुनर्गठन हुँदा यहाँहरूको यो स्पिडलाई र स्पिरिटलाई बुझ्ने गरी बालेन सरकारले केही सोचोस् भन्ने पनि हो र रासोपाले केही सोचोस् भन्ने पनि हो। जाँदा जाँदै चाहिँ अब तत्कालीन गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई त्यो जेनजी विद्रोहलाई बढी दमन गर्यो भनेर जुन पक्राउ गरेर छोड्यो, प्रमाण नपुगेर हामीलाई छोड्यो भनेर छोडिएपछि रिहाइपछिको केपी ओलीको प्रतिक्रिया छ होइन। अब सुशासनमा चाहिँ धेरै यो भ्रष्टाचार गरेकाहरू भन्ने छ आँकडाले। गृहमन्त्रीले अहिले धेरै सूची 200 भन्दा बढीको सूची बनाइरहेछन् भन्ने छ नि। एउटा चाहिँ खुलस्त गरिदिनुहोस् न, के अब ठुला माछा थप पक्राउ पर्छन् या त्यति ओली र लेखकलाई चेतावनी दिएपछि अब चाहिँ यो कामबाट अब हामी अर्को काममा सिफ्ट गर्छौँ भन्ने छ बालेन सरकारको सोच?
अब अनेस्टली स्पिकिङ मलाई यसमा जानकारी चाहिँ छैन के हुँदैछ, किनकि हामीले त्यसमा चियो घरे पनि छैनौँ, चासो राखेका पनि छैनौँ। तर जहाँसम्म लाग्छ देशमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ भन्ने यो सरकारको सुशासन भनेको ल एन्ड अर्डर मेन्टेन गर्ने होइन त, सुशासन ल्याउनुपर्छ भन्ने हुनाले त्यतातिर अझै जान पनि सक्छ।
हो,
तर सँगसँगै हामी अब कन्स्ट्रक्टिभिजममै जानुपर्छ। अब हामीले चाहिँ देश बनाउनेतिर नै अगाडि बढ्नुपर्छ भन्ने मेरो पर्सनल व्यक्तिगत राय चाहिँ त्यस्तो हो।
भनेपछि कारबाहीको चरणलाई भन्दा चाहिँ विकासको सिर्जना
जान त त्यहीँ पर्छ, विकासतिर नै हामीले बढी ध्यान दिनुपर्छ।
जहाँ चाहिँ गुनासो बढी छ होइन, जहाँ चाहिँ आयोजनाहरू अल्झिरहेका छन् वर्षौँदेखि,
हो पक्कै। आयोजनाहरू अब नेसनल प्राइड प्रोजेक्टहरू यो 5 वर्षमा 5वटा मात्रै नेसनल प्राइड प्रोजेक्ट गऱ्यो भने त हाम्रो देश त सानो छ नि त होइन, यत्रो रिसोर्सेस छ, यति सानो देश छ, यति सानो ठिक्कको जनसङ्ख्या छ भनेपछि त हामी त 5 वर्षमै पनि एउटा मध्यम आय भएको पर क्यापिटा इन्कम 1000, 1200, 1300, 1400, 1500 भनौँ न, हाम्रो सुदूरपश्चिमको 1100 होला, अर्को 1200 होला, 1400 होला, तर यसबाट 3000 पर क्यापिटा इन्कममा त जान सक्छौँ जस्तो लाग्छ मलाई।
त्यो बाचापत्रमा छ नि।
छन् त छ, अब त्यो अनुसार एक्सन गर्नुपर्छ अब हामीले।
के अब सुदूरपश्चिममा अहिले 1115 चाहिँ प्रति वर्ष त्यो आम्दानी देखिन्छ होइन, अब के बालेन सरकार 1100 चाहन्छु होइन, अब के बालेन सरकारले 3000 को नजिक पुर्याउन सक्नु होला त सुदूरपश्चिमका जनताको आय आम्दानीलाई?
1150 जति। हजुर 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 हजुर। अब बालेन सरकार भन्दा पनि त्यो जिम्मा हामीमा छ। हेर्नुहोस्, उहाँले मात्रै एकजनाले गर्न सक्दैन, टिम चाहिन्छ होइन। र जहाँसम्म लाग्छ म पनि इन्टेन्सिभली त्यसमा स्टडी गरिरहेको छु, कसरी हामी अब सुदूरपश्चिमको आय बढाउन सक्छौँ होइन, जडीबुटीलाई कसरी ल्याउन सक्छौँ, प्रडक्ट डिफ्रेन्सिएसन कसरी गर्न सक्छौँ, टुरिज्ममा कसरी राम्रो गर्न सक्छौँ, एजुकेसनलाई कसरी राम्रो बनाउन सक्छौँ, बाहिर गएको बाहिर जो चाहिँ सिप नसिकेर बाहिर गइरहेछन् त्यसलाई स्किलफुल कसरी बनाउन सक्छौँ भनेर हामी एउटा सुदूरपश्चिम डेभलपमेन्ट प्लान बनाइरहेछौँ। त्यसमा चाहिँ सायद छिटै म एउटा सुदूरपश्चिम डेभलपमेन्ट प्लानको व्हाइट पेपर प्रेजेन्ट गर्छु भन्ने सोचिरहेको छु।
त्यो कार्यान्वयन गर्न सरकार बाध्य हुनेछ?
पक्कै हुनुपर्छ। राम्रो कुरा त गर्छ नि, अहिले जसरी हामीले गेटा भनिरहेको छ त्यसरी नै गर्छ, गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँको नवीनतम त्यो योजनाहरू आओस् जसलाई बालेन सरकारले सजिलै कार्यान्वयन गरेर सुदूरपश्चिमको मुहारलाई फेरोस्, त्यो अँध्यारा अनुहारहरूमा उज्यालो ल्याओस्। यहाँलाई शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सुदूरपश्चिमको कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएका रासोपाका सांसद डाक्टर आनन्द चन्दसँग हामीले बालेन सरकारले अबको परिवर्तन के गर्ला, सुदूरपश्चिमका जनतालाई हँसाउन सक्ला लगायतका हामीले शिक्षा र स्वास्थ्यका कुराहरूमा उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।